འཕགས་པ་བཟང་པོ་སྤྱོད་པའི་སྨོན་ལམ་གྱི་རྒྱལ་པོ་བཞུགས་སོ། आज सातौँ दिन धर्मदेशना सुन्नका निम्ति उपस्थित हुनुभएका सबै श्रद्धालु भक्तजन ज्यूहरूमा हृदयदेखि नै བཀྲ་ཤིས་བདེ་ལེགས་अर्पण गर्दै आज पनि हामी आर्य वज्राचार्य प्रणिधान राजाको व्याख्या गर्न गइरहेको छु। आज चाहिँ भगवान गौतम बुद्धको समयमै भएको सानो एउटा कथालाई जोड्दै अनि यो वज्राचार्य अर्थात् साङ्चोको व्याख्या गर्न गइरहेको छु। आज हामी यहाँ उपस्थित भएका सबै व्यक्तिहरू, महानुभावहरू को हो त भने हामी बौद्ध हो। बौद्ध र अबौद्ध, जो मान्छे बौद्ध भइसकेपछि अनि गर्नुपर्ने अब नियम भनौँ अथवा शील भनौँ अथवा त्यसको साँच्चीकै त्यहाँ अब अर्थपूर्ण केमा हुन्छ त भने बुद्ध धर्म सङ्घ त्रिरत्नलाई अनि प्रार्थना गर्दै अथवा आस्था र भक्तिभाव जाग्दै सर्वप्रथम बुद्ध धर्म सङ्घभन्दा अरू कोही छैन भनेर शरण गमन जानेर मात्र बौद्ध बन्दछ। त्यसो हुनाले छिपा नाङ्बा क्याप्डोइ खे भन्नुभएको छ। छिपा भने चाहिँ अबौद्ध भयो, नाङ्बा भने बौद्ध भयो। त्यसको सीमा चाहिँ, सिमाना केमा भर पर्यो भने अनि क्याप्डो अर्थात् त्रिशरण गमन छ छैनमा भर पर्यो छ। जसलाई त्रिशरण गमनको शील छ भने बौद्ध, त्रिशरण गमनको शील छैन भने अबौद्ध। त्यसको अनि अब सिमाना त्यो भएको बुझेर आज हामी यहाँ उपस्थित भएको सबै अनि बौद्ध मार्गी हौँ भनेर हामी गर्व गर्छौँ, खुसी व्यक्त गर्छौँ, आनन्द लिन्छौँ। हामी बुद्धको अनुयायी हौँ, त्यस कारणले हामी बौद्ध हौँ भन्छौँ नि। त्यस कारणले त्यो बौद्ध भइसकेपछि चाहिँ बुद्ध धर्म सङ्घको शरणमा गएको हुनाले साङ्गे छोदङ छोगी चोङदङ च्याङ्सो बर्दने क्याप्सो छि भन्ने चाहिँ अनि शरण गमनको अनि शब्दहरू हो। साथसाथै फेरि पनि अनि छिपा नाङ्बालाई चाहिँ सिमाना चाहिँ अब त्रिशरण गमन भएको जस्तै गरेर अनि अब एउटा के छ त भने हिनयान र महायान थेक्छेन थेक्मेन सेम्गे खे भनेछ। थेक्छेन भन्नाले महायान, थेक्मेन भन्नाले हिनयान। त्यो दुईटाको सिमाना चाहिँ के हो त भने जसलाई बोधिचित्त उत्पत्ति चाहिँ छ, ऊ अब थेक्पा छेन्पो महायान हो। जसलाई बोधिचित्त उत्पत्तिको शील ग्रहण गरेको छैन भने ऊ के हो त नि? अनि यो चाहिँ हिनयान हो भन्छ। त्यस कारणले बौद्ध र अबौद्धको सिमाना पनि त्रिशरण गमन रहेछ भने महायान र हिनयानको सिमाना के रहेछ त भने त्यसमा चाहिँ बोधिचित्त उत्पत्तिको अनि शील ग्रहण गरेको छ कि छैन भन्नेमा भर परेको हुनाले आज यहाँ उपस्थित भएका सबै हामी बौद्ध हो। किन हो भने हामी अब अबौद्ध होइन, अनि बुद्धसँग सम्बन्धित भएको हुनाले बुद्ध धर्मसँग जहिले पनि हाम्रो अनि साथ शरीरको हो भने छाया जस्तै गरेर मन मस्तिष्कमा जहिले पनि एउटा श्रद्धाको केन्द्रबिन्दु चाहिँ अनि त्रिशरण साङ्गे छो गेदुन अर्थात् बुद्ध धर्म सङ्घ कहिले पनि बिर्सिनु हुँदैन र उहाँप्रति जहिले पनि अनि सम्झाउनुपर्छ, सम्झिनुपर्छ, अनि कल्पना गर्नुपर्छ। उहाँलाई जहिले पनि अब अनि खानापिनै भने अर्पण गर्नुपर्छ। जसै हामीले यो खानाहरू चढाउने बेला तोम्बा लामे साङ्गे रिम्पोछे, क्योबा लामे धम्छो, ढेम्बा लामे गेदुन रिम्पोछे हो, त्यही भित्र नै अनि त्रिशरण भन्ने चाहिँ समेटेको छ। तोम्बा लामे साङ्गे भनेर बुद्ध धर्म रत्न भयो, क्योबा लामे धम्छो भनेर धर्म रत्न भयो, अनि डेम्बा लामे गेदुन भनेर सङ्घ रत्न। त्रिरत्नप्रति म यो खाना भोजन अथवा खानापिना, अब कि चिया, दही, दुधहरू इत्यादि चढाउँछु अथवा पानी चढाउँछु भन्नु खोजेको रहेछ भनेर बुझ्नु पर्यो। त्यस कारणले हामीले पानी त चढाउँछौँ, कसलाई चढाउने त? बुद्ध धर्म सङ्घलाई चढाउने हो भनेर। अब त्रिशरण गमनको योलाई क्याप्डो भन्छ। त्यो क्याप्डो पनि बाहिरी क्याप्डो, भित्री क्याप्डो, अति भित्री क्याप्डो भनेर तीन थरीको रहेछ। बाहिरी क्याप्डो चाहिँ को हो त भने बुद्ध धर्म सङ्घ हो, साङ्गे छो गेदुन हो। त्यहाँ चाहिँ त्यहाँनिर त्रिशरण गमन हो भने भित्री क्याप्डो चाहिँ अब लामा यिदम खान्डोको कुरा राख्छ। अति भित्री चाहिँ अब छि नाङ साङ्वा, साङ्वा भने चाहिँ अब पुरा त्यहाँनिर गोप्य अथवा अनि गुह्य तन्त्रको अनि यो केन्द्र अनि शरण गमन चाहिँ को हो त भने छोगु लोङ्गु टुल्कु।
अर्थात् अनि धर्मकाय, सम्भोगकाय, निर्माणकाय, त्रिकाय रहेछ भनेर बुझेर चाहिँ आज यहाँ उपस्थित भएका हामी बुद्धिस्ट पनि हौँ, साथसाथै हामी महायान अन्तर्गत पनि पर्छ। किन महायानको अन्तर्गत परेको त छ भने अघि नै हामीले सेम्जे थाम्जे देवा དང་དེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག་पढ्यो। བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག भनेर हामीले पढिसकेको छ। བདག་དང་མཐའ་ཡས་སེམས་ཅན་རྣམས། ཡེ་ནས་སངས་རྒྱས་ཡིན་པ་ལ་भन्ने त्यो अनि बोधिचित्त उत्पत्तिको अनि परिधान मोलामा गरिसकेको छ। त्यसरी चार अनि मैत्री इत्यादि चार ब्रह्मचर्य भनेर चाहिँ यो हामीले ཚད་མེད་བཞིको अनि अभ्यास गर्ने अनि चेष्टा गरेको छ। गर्छु भनेर प्रतिज्ञा गरेको छ, गर्छु भनेर तीनचोटि प्रार्थना पनि गरेको छ। སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག भन्ने मैत्री भयो। སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག भन्ने चाहिँ अब करुणा भयो। སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག भन्ने अब खुसी अथवा मुदिता भयो। སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག भनेर अनि त्यसलाई चाहिँ उपेक्षा भनेर चारवटा ब्रह्मचर्य अर्थात् अनि ཚད་མེད་བཞིको अभ्यासकर्ताहरूलाई के भन्न सकिन्छ भने हामी महायान हो भनेर अनि बुझ्न सकिन्छ। महायानको अभ्यासकर्ता छु भनेर आफैले आफैलाई अनि गौरवान्वित भनौँ अथवा खुसी व्यक्त अथवा भाग्यमानी मान्न सकिन्छ। थेक्चेन थेक्मेन सेमगे अथवा महायान र हिनयानको सिमाना चाहिँ अनि बोधिचित्त छ भने के हुन्छ, बोधिचित्त छैन भने के हुन्छ भने आकाश र पातालको त्यहाँनिर फरक हुन्छ भन्छ। त्यस कारणले एउटा छेमे मात्र बाल्यो भने हिनयान परम्पराले हो भने म स्वयंको अनि यो सबै धेरै पापहरू हटेर म स्वयंलाई पाउनुपर्ने ज्ञान शिक्षा दीक्षा सबै पाओस् भने मनसायले चराएको हो भने त्यो चाहिँ हिनयान अन्तर्गतको अनि पूजा हो। त्यो जस्तै गरेर बौद्ध तीनचोटि मात्र घुम्यो भने ओ मेरो शरीर वचन मनको सबै पाप नष्ट हुनुको लागि मेरो शरीर वचन यो वचन मनलाई चाहिँ बुद्ध बोधिसत्वको आशीर्वाद पाउनुको निम्ति मैले बौद्ध तीनचोटि घुमेँ भने सोच छ भने त्यो हिनयान हो कि महायान हो? हो, हिनयान अन्तर्गतको अनि प्रार्थना हो अथवा परिधान हो। त्यस कारणले आज हामी सबै महायान अन्तर्गतको अनि परिधान गर्ने क्रममा छु। किनभने साङ्चो भन्ने प्रार्थना महायान अन्तर्गतको हो। अघि मात्र हामीले सेम्के तीनचोटि पढ्यौँ नि, त्यो सेम्के हुनु साथमा महायान रहेछ भनेर बुझ्नु पर्यो। क्याप्टो मात्र रहेछ भने चाहिँ ओ यो चाहिँ बौद्ध अनुसार अनि अब बुद्धिस्टको अथवा बौद्ध महायानको अनि यो अन्तर्गत पर्ने त्यो शील पनि हामीले ग्रहण गरिसकेको हुनाले उपस्थित भएका सबै मेरा दाजुभाइ दिदीबहिनी भनौँ, बाजे बोजू साथीभाइहरू सबैले हामी बुद्धिस्ट रहेछ भनेर आफैले महसुस गर्ने शब्द चाहिँ हामीले उच्चारण गरिसकेको छ। साङ्गे छोदङ भनेर तीनचोटि पढेको छ। त्यसै गरेर सेम्जे थाम्जे तीनचोटि पढेको छ। हामी महायान पनि रहेछौँ भनेर त्यो दुईटा चाहिँ कहिले पनि नबिर्सेर त्यो चाहिँ साँच्चीकै आँखाको नानी जस्तो, मन मुटुको जस्तो अथवा जिउ ज्यानमा चाहिँ के छायाहरू भएको जस्तै गरेर कहिले बरु आफ्नो श्रीमान श्रीमती बाउ आमा बिर्सिए पनि म त्रिशरण अथवा बुद्ध धर्मसँग बिर्सिँदिनँ भने जस्तो, अथवा गुरुदेव डाकिनी चासम बिर्सिँदिनँ भने जस्तो, छोगु लुङ्गो टुगु त्रिकाय बिर्सिँदिनँ भने त्यो सोच भावना आयो भने त बिस्तारै बिस्तारै अनि समस्त जगतको प्राणीको कल्याण गर्ने अवसर हामीलाई पाउँछ। सम्पूर्ण प्राणीहरूको हितार्थको निम्ति ध्यान साधना जप तप सबै गर्न सकिँदो रहेछ। त्यस कारणले उपस्थित सबैले हामी बौद्ध रहेछ भने बौद्ध हुनुको प्रमाण चाहियो भने ओ म साङ्गे छोदङ गेदुन, साङ्गे छो गेदुनको शरणमा जाँदैछु नि। जो मान्छे साङ्गे छो गेदुनको शरणमा जाँदैन ऊ अबौद्ध हो, ऊ बुद्धिस्ट होइन। ऊ साँच्चीकै दिन बाह्य रूपमा शरीरमा यो लामाको लुगा लगाए पनि, हातमा ठेङ्गा माला भए तापनि, मुखबाट ओम मणि पद्मे हुँ जपे तापनि, आफ्नो घरको अगाडि ठुलो ठुलो ध्वजा अथवा लुङदर गरे तापनि उसको मन मस्तिष्कमा चाहिँ यो संसारको सबभन्दा अनि परमपूज्य स्थान भनेको चाहिँ बुद्ध, धर्म, सङ्घ अर्थात् साङ्गे छो गेदुनप्रति चाहिँ आस्था र श्रद्धा नभएको अथवा उहाँहरूको विश्वास नभएको, उहाँहरू छ भनेर दिन पुरा दिन चाहिँ विश्वास त नभएर चाहिँ अविश्वास गर्नेहरू चाहिँ बुद्धिस्ट हो त भने होइन अरे। बुद्धिस्ट भन्ने चाहिँ बाहिरी रूप र रङ इत्यादिले चिनाउँदैन रहेछ। ओ बुद्धिस्ट भनेर त आफैले आफैले सोध्नुपर्छ। त्यो सोध्नु चाहिँ के पर्छ भने तिमी बुद्धको शरणमा गएको छौ, धर्मको शरणमा गएको छौ अथवा सङ्घको शरणमा गएको छौ? हो, गएको छु भने महसुस भयो भने चाहिँ त्यो बुद्ध धर्म सङ्घको प्रति चाहिँ साँच्चीकै दिन चाहिँ अब आस्था छ भने चाहिँ अथवा भक्ति भाव छ भने चाहिँ उहाँहरूलाई नै त्यहाँ खानापिना चढाउँदैछु नि, उहाँहरूको निम्ति नै मैले पूजापाठ गरिरहेको छु नि, उहाँहरूको कृपा आशीर्वादले आज मैले सुख शान्ति आनन्द दीर्घायु निरोगीहरू पाएको हो नि भने त्यस्तो त्यहाँदेखि एउटा के हुनु पर्यो, विश्वस्त हुनु पर्यो। त्यस कारणले आज हामीसँग सम्बन्धित चौई लामा जस्तै मूल गुरु जस्तो यहाँ उपस्थित छ भने ओ जसको शरीर चाहिँ अनि सङ्घ अर्थात् गेदुन कन्छो, जसको वचन चाहिँ अनि धम्छो अर्थात् धर्म, र उहाँको मन मस्तिष्क चाहिँ शुद्ध छ, ओ उहाँ चाहिँ बुद्ध हो भनेर त्यही दिन गुरुको प्रतीकमा अनि बुद्ध धर्मसँग जोडिएर श्रद्धा गर्दा पनि अनि हामीलाई हुन्छ। किनभने त्यहाँबाट धेरै हामीले आशीर्वादहरू अनि ज्ञानको वर्षा हामीलाई त्यहाँनिर पाउँदो रहेछ। त्यस कारणले उपस्थित हामी सबैले हामी बौद्ध हौँ भनेर बाहिर लुङदर र चदर अथवा हातमा ठिल्कु र अब अनि ठ्याङ्गा मालाहरू अथवा जिउमा पहिरा नलगाएर मुखमा ओम मणि पेमे हुँ जपेर मात्र पुग्दो रहेछ, पुग्दैन रहेछ। त्यस कारणले यो बुद्धिस्टको जग जस्तो चाहिँ क्याप्डो सेम्गे हो। त्यो क्याप्डो सेम्गे बिना कुनै धर्मदेशना सुनाउन मिल्दैन रहेछ। त्यस कारणले यहाँ क्याप्डो सेम्गे गरेछ। क्याप्डो सेम्गे बिना छेमे, क्याप्डो सेम्गे बिना बौद्ध घुम्ने, क्याप्डो सेम्गे बिना ओम मणि पेमे हुँ जप तप साधनाहरू पनि यो गर्नु मिल्छ त? मिल्दै मिल्दैन रहेछ। त्यस कारणले आज ngöndro गर्ने क्रमै भयो भने सर्वप्रथम त्यहाँदेखि क्याप्डो र त्यहाँदेखि सेम्गेहरू त्यहाँ उल्लेखित रूपमा हामीले त्यहाँदेखि वाचन गर्नै पर्ने छ। त्यस कारण हामी सबैले अनि क्याप्डो उच्चारण गरेको कारण के रहेछ भने म बुद्धिस्ट हो भनेर गर्व गरेको। आज हामीले सेम्गे पढेको कारण के रहेछ भने म त्यहाँदेखि महायान अन्तर्गत पर्दछ भनेर बुझ्नु अथवा बुझ्नुपर्छ। अब महसुस हुनुपर्छ। ओ त्यो परेको कारण त यो हो नि भनेर बुझेर ओ अब घरको जग चाहिँ राम्रो छ भने, दह्रो छ भने, नियमपूर्वक इन्जिनियरले को सल्लाह अनुसार नियमपूर्वक छ भने त्यो माथि जति दिन चाहिँ अब तल थपे पनि केही हुँदैन, भत्किँदैन, ढुक्क पर्नु छ। त्यो जसै गरेर जो मान्छे चाहिँ अनि स्थिरता छ कि छैन, अस्थायी छ कि थायी छ भनेर चाहिँ केमा बुझ्छ भने क्याप्डो र सेम्गेको जग, क्याप्डो र सेम्गेको त्यहाँनिर थलोमा, क्याप्डो र सेम्गेको स्थायी रूपमा त्यसलाई त्यहाँनिर श्रद्धा र आस्थाहरू अनि निर्पूर्ण त छ भने मात्र त्यो माथि चाहिँ अरू ज्ञान गुण शिक्षा दीक्षा लिनुलाई चाहिँ सहज हुँदो रहेछ भन्ने बुझ्नुहोस् भनेर भन्दै अघि मात्र मैले अनि बुद्धको समयको एउटा त्यहाँनिर अब कहानी भनौँ अथवा कथा चाहिँ यहाँ जोड्न गइरहेको छु। भगवान् गौतम बुद्ध यो श्रावस्तीमा लगभग 25 वर्ष चाहिँ वर्षवास भनौँ अथवा यार्ने कार्यक्रम उहाँले त्यहाँ सुसम्पन्न गर्नुभयो। एउटा यार्ने चाहिँ देवलोकमा 33 कोटी देवलोक, जहाँ हामीले अनि सुम्जु चासुम भन्छौँ नि, सुम्जु चासुम थाप टल गा then ठुल गा सेन्ट्रल ओङ्जे भनेर जहाँ त्यहाँ अनि ग्याल्छेन ऋषि भनेर अनि छवटा देवलोक रहेछ। त्यो छवटा देवलोकमध्ये त्यहाँदेखि ग्याल्छेन ऋषि सुम्जु चासुम भनेर चाहिँ अब दोस्रो अनि देवलोकमा चाहिँ भगवान् गौतम बुद्धको आमा मायादेवी चाहिँ उहाँ जन्म लिएर अनि 7 दिनमा उहाँ बित्नुभयो भन्ने छ, कुनैमा 3 दिनमा बित्नुभयो भन्ने छ। जे होस् उहाँ बित्नु साथमा कहाँ पुग्यो त भने अनि 33 कोटी देवलोकमा अनि त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेर अनि उहाँ आफ्नै देवलोकमा अनि त्यहाँको अनि ध्यान साधना, त्यहाँको रहन सहन, त्यहाँको खुवाइ लुवाइ, त्यहाँको वातावरणमा उहाँ अनि अब बसिरहनु भएको थियो। देवी भयो अथवा देवता भएको कारण त्यहाँ बसिरहनु भएको थियो। त्यही समयमा भगवान् गौतम बुद्ध तल अनि 3-4 दिनदेखि ठुलो हुँदै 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 अन्तिममा त्यहाँदेखि 35 वर्षको उमेरमा अनि उहाँ के भयो, बुद्ध हुनु सफल भयो अथवा बोधि ज्ञान हासिल भयो बुद्ध गयामा। त्यस पछाडि उहाँले धर्मदेशना बनारसमा यो महिनामा सुनाउनु भयो। त्यसकै त्यहाँनिर बिच भागमा अनि एकचोटि उहाँ नि 33 कोटी देवलोक नैमा गएर चाहिँ आफ्नो आमाको योगदान अथवा गुण, आमालाई त्यहाँदेखि उद्धार गर्नको निम्ति आमाको जन्मौँ जन्म त्यहाँदेखि त्यो मायादेवी आमाले पनि 500 जुनी लिनुभएछ। ओ बुद्ध चाहिँ मेरो कोखबाट जन्म लिनुहोस् भनेर चाहिँ प्रार्थना गर्दा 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 अन्तिम चरणमा त यो सिद्धार्थ गौतम जन्म दिनु सफल भयो। अनि त्यो ऊ आफ्नो इच्छा, आफ्नो लक्ष्य गन्तव्यमा पुगेको हुनाले अब चाहिँ म यो कोखमा अरू बच्चा जन्मिँदैन, बुद्धभन्दा माथि कोही पनि छैन, त्यही बुद्ध चाहिँ मैले जन्म दिनुको लागि चाहिँ मैले 500 जुनीसम्म मैले प्रार्थना गरेको अथवा त्यति दिन समयसम्म मैले पुण्य गरेको कारणले आज मैले जन्म दिनु सफल भएँ भनेर चाहिँ उहाँ चाहिँ त्यस पछाडि उहाँ बित्नुभएको रहेछ। अनि 33 कोटी देवलोकमा सुम्ची चर्चमा पुग्नुभयो। त्यहाँ बस्ने बेलामा बुद्ध त्यहाँ जानुभयो र 3 महिनासम्म त्यहाँको आमा मायादेवी लगायत त्यहाँका जति पनि त्यहाँ देवताहरू अथवा देवीहरूलाई धर्मदेशना सुनाउनु भयो र 3 महिना यार त्यहाँ एकचोटि त्यहाँ बस्यो, त्यहाँबाट फेरि अनि मनुष्य लोकमा अनि पाल्नुभयो अथवा यहाँ पधार्नुभयो अथवा झर्नुभयो। हो, त्यो समयलाई चाहिँ ल्हा पप, ल्हा भने चाहिँ देवलोक हो, पप भने चाहिँ मनुष्य लोकमा अनि झर्नु भएको अनि पाल्नु भएको त्यो त्यहाँनिर चाहिँ अब शुभ चाड भनौँ, त्यो शुभ शहीद भनौँ, त्यो चाहिँ हामीले कार्तिक महिनामा पर्दो रहेछ। जे होस्, बुद्धको 4 त्यहाँनिर तिथि अनि 12वटा लीलाको कुराहरू पनि क्रमशः हामी गर्दै गरौँला। र आजको त्यहाँनिर सन्दर्भ चाहिँ के हो त भने त्यही श्रावस्तीमा विराजमान हुनुभएको बेलामा बुद्धको अनि चेला अनि आर्य सारिपुत्र चाहिँ अनि भिक्षाटनको निम्ति अनि बाहिर गइरहनु भएको थियो। एउटा गाउँमा त्यहाँनिर गइरहेको कुरा रहेछ। उहाँ चाहिँ त्यो भिक्षाटन भनेर अब संयम लिनुको लागि अथवा त्यहाँ भिक्षा चाहिँ अब माग्नुको निम्ति खाना दिनमा एक छाक मात्र खाएर जीविका चलाउनुहुन्थ्यो। अनि त्यो त्यहाँनिर समयमा त्यहाँ भिक्षाटनमा जाने क्रममा चाहिँ अनि त्यहाँ एउटा गाउँमा चाहिँ के घटना घट्यो त भने त्यहाँ एउटा त्यहाँनिर धेरै त्यहाँनिर धनी मान्छे थियो। त्यो धनी मान्छेले अनि पहिलो एउटा श्रीमती लियो, त्योबाट चाहिँ अरे बच्चा जन्म भएन। त्यसपछि फेरि त्यहाँनिर दोस्रो श्रीमती लियो, त्यहाँबाट यहाँ एउटा त्यहाँनिर छोरा जन्म्यो। छोरा जन्मेपछि धेरै अनि धन सम्पत्तिले युक्त भएको, धेरै त्यहाँनिर चाहिँ अब ज्ञान गुणले युक्त भएको, तर उहाँहरू चाहिँ बौद्ध थियो कि अबौद्ध थियो? अबौद्ध थियो। बौद्ध बुद्धप्रति आस्था थिएन, बुद्धको चेलाप्रति आस्था र श्रद्धा विश्वास थिएन। उहाँहरू चाहिँ अबौद्धको गुरुहरूको अनि साथ र सहयोग र अबौद्धकै ज्ञान गुण, अबौद्धप्रतिकै अनि यो साधना गर्ने त्यस्तो त्यहाँनिर चाहिँ व्यक्ति थियो। त त्यो दिन घरमा बच्चा जन्मनु साथमा बच्चाको खेलाउनुको लागि बच्चालाई सहयोग हुन्छ भनेर चाहिँ उहाँले सानो एउटा कुकुर, धेरै ठुलो नहुने सानो कुकुरको बच्चा पनि अनि बच्चालाई खेलाउनको लागि अनि के भन्छ किनेर अनि ल्याउनु भयो। अनि त्यो बच्चा सँगसँगै त्यो कुकुर चाहिँ राखेर चाहिँ अनि कुकुर र बच्चा के खेल्दै खेल्दै किनभने कुकुरमा अलिकति मात्र ठुलो भएको थियो, बच्चा पनि 2-3 वर्ष मात्र भएको समयमा अनि एक दिन चाहिँ अचानक के भइदियो भने सारिपुत्र अनि आउँदै गरेको देखेर चाहिँ धेरै टाढाबाट त्यो कुकुर चाहिँ त्यहाँनिर बोक्दै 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 गएर अनि त्यो अनि सारिपुत्रको यो वस्त्र अथवा लुगामा चाहिँ त्यहाँनिर मुखले टोकेर समातेर त्यहाँबाट उहाँलाई तान्नु खोज्यो। तान्दा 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 उहाँलाई जबरजस्ती तानेर ऊ त्यो घरमा त्यहाँनिर पुऱ्यायो। फेरि अर्को दिन यस्तो गरेर फेरि त्यही बाटोतिर चाहिँ फेरि अबौद्ध जो त्यहाँनिर हिन्दू भनौँ त्यो बेला त्यस समयको अनि अबौद्धको गुरुहरू जाने बेलामा चाहिँ पुरा बोकेर फेरि आउनै नदिने त्यस्तो त्यहाँनिर दृश्यहरू चाहिँ अनि यो के भन्छ अबौद्धको त्यो घरको मालिकले देख्यो। त्यसो गर्दा बौद्ध भिक्षु आउँदा चाहिँ पुरा खुसी हुने, अबौद्धको अनि त्यो भिक्षु अथवा जोगीहरू देख्दा चाहिँ पुरा रिसाउने, त्यो कुकुरको चलन अनि उहाँको घराइ देखेर चाहिँ अनि यो घरको धनी पनि मालिक पनि पुरा अचम्म लागेर चाहिँ अनि सारिपुत्र त्यहाँ फेरि फेरि बोलाएको देखेर चाहिँ एक दिन सारिपुत्रलाई घरमा पुगिसकेपछि कुकुरले तानेर ल्याइसकेपछि अनि उहाँ बस्न लाउनु भयो, उहाँलाई खानाहरू चढाउनु भयो, उहाँलाई पुरा दिने सम्मान गर्नुभयो। अनि त्यस पछाडि चाहिँ अब कुकुरले पुरा दिने खुसी भएको त्यो अनि घराइहरू देखेर चाहिँ मालिकले पनि अचम्म लागेर होइन तपाईँ र यो कुकुरसँग के सम्बन्ध छ, कुकुरले तपाईँले धेरै दिन मन पराउनु भयो अनि कुकुरले तपाईँप्रति पुरा दिन सम्मान गरे देखिएको छ, तपाईँ यति साधारण व्यक्ति त होइन, तपाईँ यो असाधारण धेरै ज्ञानको युक्त त्यहाँदेखि आध्यात्मिक ज्ञानले युक्त भएको एउटा भिक्षु हुनुपर्छ, हामीलाई पनि अनि धर्मदेशना सुनाउनुहोस् भनेर अबौद्धको त्यहाँ मालिकहरूले चाहिँ अनि उहाँलाई चाहिँ अनुरोध गर्नुभयो। त्यस समयमा अनि यो भगवान् बुद्धको चेला आर्य सारिपुत्रले अनि त्रिशरण गमनको अनि शील त्रिशरण गमनको फाइदाहरू चाहिँ सुनाउनु भएको छ। बुद्धम शरणम धर्मम शरणम सङ्घम शरणम गच्छामीको त्यसको मतलबहरू यसो सुनाउने क्रममा अनि त्यो अबौद्ध घरको मालिकहरू चाहिँ खुसी न खुसी भएर ओ आजदेखि बुद्धम शरणम गच्छामी भनेर त मन सफा गर्नुपर्छ भनेको रहेछ।
धर्मम शरणं गच्छामि भने त वचन शरण गर्नुपर्ने रहेछ भन्ने कुरो रहेछ। सङ्घम शरणं गच्छामि भने त यो शरीर शुद्ध हुनुपर्छ, शरीरको पाप नष्ट गर्नुपर्छ भन्नेको मतलब रहेछ नि। बुझेर चाहिँ ओ बौद्ध र अबौद्ध फरक त केही छैन रहेछ नि। यहाँ त साँच्चीकै बाह्य रूपको दैविक शक्ति भएका ब्रह्मा विष्णु महेश्वर यो संसार रचेको भन्नु र यहाँ त आफैमा भर पर्छ भन्नु फरक रहेछ नि भनेर चाहिँ उसले बुझ्यो। त्यस पछाडि अनि उहाँले नै सारीपुत्रलाई जहिले पनि निम्तो दिँदै अनि खानापिना यसो चलाउँदै धर्मदेशना सुन्दै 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 पछि त अरहत हुन सकेन। तर अरहतको नजिक नजिक दिने अघि हामीले लोप्ताङ मिलोप्ताङ भनेर त्यो झिङ्गे सुतभित्र पाउँछ नि, त्यो चाहिँ लोप भन्ने भित्र सातवटा स्तर छ। त्यो भित्रको पहिलो स्तर चाहिँ उसलाई लाभ भएको कुरा रहेछ। लाभ भएपछि त्यहाँदेखि खुसी न खुसी भएर आज यो अनि अरहत हुनु लागेको त्यस्तो त्यहाँदेखि महत्त्वपूर्ण क्षण, त्यस्तो त्यहाँदेखि यो शक्ति भनौँ, त्यो अनि ज्ञान, त्यो अनि दीक्षा चाहिँ मलाई पाएर म धेरै दिन भाग्यमानी भएँ। यो यस्तो सुवर्ण अवसर भनौँ, त्यो यो भाग्य पाउनुमा कसको अनि कारणले हो भने यो कुकुरको छाउराको कारणले हो। त्यस कारण यो कुकुरले म जति सक्दो राम्रो स्याहार सुसार गर्छु भनेर नै त्यो छोरा कुकुरलाई नुहाइदिने, खाना राम्रो राख्ने, राम्रो ढङ्ग गर्ने, आफ्नो छोरालाई जस्तै गरेर त्यो कुकुरलाई पनि पुरा दिन सम्मान गर्नुभयो। त्यसो गर्दै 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 एक दिन अनि सारीपुत्रले थाहा पाउनुभयो, अब यो कुकुर छाउरा चाहिँ मर्नु लागेको थाहा पाएर चाहिँ अनि सारीपुत्र स्वयं त्यो घरमा पुग्नुभयो। पुग्नु भएर त्यहाँदेखि कुकुर चाहिँ त्यहाँदेखि त्यो सारीपुत्रलाई हेरेर पुरा त्यहाँदेखि ढोगेर अनि आँखाबाट आँसु अनि झार्दै त्यही बेला सारीपुत्रले पनि अनि चारवटा यो शिक्षाहरू दिनुभएछ। दुजे थाम्चे मिताक्पा, सक्जे थाम्चे दुङ्गवा, छुनाम थाम्चे धाङमेबा, न्याङ्याले देवा सेवा भनेर यो बुद्धको सिद्धान्त हो। त्यो सिद्धान्तको बारेमा एकाएक भन्ने बेलामा टक्क त्यो सिद्धान्तको अनि यो प्रवचन भनौँ, त्यसको व्याख्या भनौँ, त्यसको दीक्षा चाहिँ दिइसकेको साथ अनि त्यो अब कुकुरको छाउरा चाहिँ त्यही नै सारीपुत्रको अगाडि टक्क सास गयो, मऱ्यो। आँखामा आँसु अनि पुरा ढोगिरहेको त्यो गर्दा गर्दा टक्क मरिसकेपछि अनि सारीपुत्रले के भन्नुभएको छ भने, ए घरको मालिकलाई चाहिँ यो कुकुरको अनि छाउरा भनौँ अथवा यो कुकुरको अनि जिउ यो के भन्छ लास चाहिँ अनि नजलाउनु अथवा खाल्डोमा नगाड्नु, कुनै एउटा गोप्य ठाउँमा चाहिँ अनि सुरक्षित रूपमा राख्नु भनेर चाहिँ यो सारीपुत्रले आदेश अथवा सल्लाह दिनुभयो। अनि गुरुको सल्लाह अनुसार त्यो एउटा अन्धकारमा कसैले नदेखेको ठाउँमा नकुहिने हिसाबले त्यहाँ राख्नुभयो। त्यस पछाडि अनि अब 1-2 महिनाको अन्तरालमा त त्यो अनि के भन्छ मालिकलाई चाहिँ दुईवटा श्रीमतीमध्ये पहिलो श्रीमती जेठी श्रीमतीको अनि कोखमा बच्चा बस्यो। बच्चा भएको त्यो महसुस भयो। त्यहाँबाट 9 महिना पछाडि अनि उहाँले एउटा छोरी जन्म लियो। छोरी जन्म लियो अनि छोरी चाहिँ यति राम्री यति राम्री कि कुनै पनि पराधीन जो खोट नभएको, हात खुट्टादेखि लिएर त्यहाँदेखि माथि टुप्पादेखि तल पैतालासम्म धेरै राम्रो लक्षणयुक्त, 32 लक्षणयुक्त भएको त्यस्तो दिने छोरी राम्रो जन्म लियो। छोरी पनि अनि बिस्तारै बिस्तारै ठुलो हुँदै हुँदै गयो। अनि 14-15 वर्ष भएको समयमा अनि एउटा यस्तो दिन जो भयो कि छोरीलाई जे भने मान्दै नमान्ने, छोरी आफ्नो यो जिउ ज्यान देखेर आफैले आफै घमण्ड गरेर म जस्तो राम्री को छ होला, म जस्तो सुन्दरी को छ होला भन्दै त्यसमा पुरा दिन घमण्ड गरेको देख्यो। त्यस समयमा अनि आफ्नो बुबा र आमाले त धर्म गरोस्, ध्यान साधना गरोस्, राम्रो पुण्य कमाओस् अथवा पाप नगरोस्, अनि गुम्बा अथवा बुद्धको छेउतिर गएर त्यहाँ पनि पूजापाठ गरोस्, त्यहाँ पनि पुरा धर्म सुनोस् भन्ने इच्छा भयो भने त्यो इच्छा विपरीत जे भन्यो मान्दै नमान्ने, पूजा गर भने नमान्ने, केही दिन भिक्षाटनहरू देऊ भने नमान्ने, माथि अब ध्यान साधना गर भने नमान्ने, अनि ऊ आफ्नै जिउमा हेर्दै आफैलाई पुरा घमण्ड र त्यो अहङ्कार गएको समयमा चाहिँ अनि सारीपुत्र चाहिँ फेरि अब चाहिँ उसलाई चाहिँ यो अनि भविष्य अथवा पूर्वजन्मीको त्यो देखाउनुपर्छ भनेर चाहिँ ठ्याक्क सारीपुत्र त्यहाँ आउनुभयो। अनि आउनुभयो सिधेपछि यहाँ सारीपुत्रले पनि यसो ढोक्ने यो रिस्पेक्ट गर्नु भएन त्यो छोरी चाहिँले चाहिँ। अनि त्यस पछाडि अनि छोरी चाहिँ अगाडि बस भनेर राखेर अनि त्यस समयमा अनि त्यो घरको मालिक भनौँ, त्यो मालिकलाई चाहिँ अनि के भनौँ, अस्ति पहिला अब 9-10 महिना अगाडि कुकुर मरेको त्यसको लास चाहिँ ल्याउनु भनेर अनि त्यो घरको चौरमै ट्याक्क राख्नु लाग्यो।
अनि कुकुरको त्यहाँ यो बडी भनौँ लास यसो हेर्दा त पुरा कुहिएर अनि पुरा त्यो हड्डी मात्र भएको देख्यो। त्यस समयमा उहाँको अनि सारीपुत्रको हात चाहिँ अनि त्यो अनि छोरीको अनि टाउकोमाथि चाहिँ टक्क राखेर अनि सारीपुत्रले प्रार्थना गर्नुभयो, उसको पूर्व जुनी के हो भनेर चाहिँ एकाएक चाहिँ बुझ्न सक्ने त्यो अनि शक्ति चाहिँ प्रदर्शन गर्न सक्न त्यो छोरी मान्छेले अथवा त्यो सुन्दरी छोरीले चाहिँ म पूर्व जुनी त कुकुरको छाउरो पो रहेछ नि भनेर चाहिँ टक्क थाहा पायो। थाहा पाउनु साथमा त्यो केटीको अथवा छोरीको उसमा आँखाबाट आँसु आएर जिउको शरीरको त्यो रौँहरू कम्पित भएर ओहो म यो के को घमण्ड गरेको, यो घमण्ड गर्नु त त्यो बेकार रहेछ नि। पूर्व जुनी मलाई कुकुरको छाउरो गरेको समयमा सारीपुत्रले धर्म देशना दिएर अथवा ज्ञानपूर्ण शिक्षा दीक्षा दिएर सारीपुत्रप्रति आस्था र श्रद्धा जागेको कारणले हो मलाई धेरै पुण्य लाभ हो, त्यसको कारणले आज मनुष्य चोला मनुष्य जुनी यो लिएको रहेछ भनेर बुझ्न साथमा अनि त्यो अब छोरी मान्छेको टाउको चाहिँ सारीपुत्रको यो ठुट्टामा ढोगेर मैले धेरै गल्ती गरेँ, मैले धेरै घमण्ड गरेँ, बाउ आमाको सरसल्लाह सुझाव पनि मानेन, म धेरै दिन अभागे, म धेरै दिन अज्ञानी, म बुद्धि नभएको भनेर अनि रोयो करायो। अब बाउ आमा अब गुरुले जे भन्यो म त्यही मान्छु भनेर चाहिँ उहाँले त्यहाँदेखि स्वीकार्नुभयो। स्वीकारिसकेपछि चाहिँ त्यो छोरी मान्छेलाई बाउ आमाकोले पनि इच्छा थियो अनि सारीपुत्रले पनि अनि अब सल्लाह दिनुभयो अनि भिक्षुनी हुनु अथवा आने गर्नु भनेर चाहिँ सल्लाह दिनुभयो। अनि कहाँ आने गरे श्रावस्तीको छेउमा भगवान् बुद्धको अनि सानी आमा प्रजावती जो युम दाक्म्यामा भन्छौँ, उहाँ चाहिँ अनि भिक्षुनीको अनि हेड गुरुआमा उहाँ हुन्थ्यो। उहाँको सामान्य पुगेर आएर अनि उहाँलाई त्यहाँनिर कपाल खौरियो, शरीरमा लुगाहरू अब सबै अब आनी लुगा अथवा लामाको लुगा लगाएर ध्यान साधना गर्ने क्रममा उहाँ पूर्व जुनीको त्यो कुकुरको त्यो जुनीहरू सम्झिँदा ओहो म कुकुर जुनीबाट यहाँ पुग्यो, आज मैले ध्यान साधना र जप तप राम्रो गर्ने हो भने त म छिटै यो बुद्ध अथवा यो बोधिसत्व अथवा म अर्हत हुन सक्छु नि भन्ने पुरा श्रद्धा र भक्ति भाव जाग्दै अनि पुरा ध्यान गर्दा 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 अरूभन्दा नै छिटो अनि छिटोभन्दा छिटो चाहिँ सबभन्दा छिटो अनि त्यो अनि छोरी मान्छे चाहिँ अर्हत भएको रहेछ। अर्हत भनेर चाहिँ डाचम्बा भन्छौँ। डाचम भन्ने शब्दमा बाहिर नभएर भित्रको रिस राग मोह अनि ईर्ष्या घमण्डहरूलाई नष्ट गर्न सक्यो, त्यसलाई दमन गर्न सक्यो भने त्यसलाई डाचम्बा भन्छ, त्यसलाई अर्हत भन्दछ। अर्हतको उपाधि हासिल भयो। त्यसपछि उसले त्यहाँ बाहिरको रूप जस्तो राम्रो देखे पनि त्यसको इच्छा चाहना भएन, कानमा नराम्रो शब्द अपमानको वचन जस्तो अरे सुनेर पनि त्यसको लागि पनि व्यवस्था दिन गर्यो। खानापिना लत्ता कपडा जे राम्रो देख्यो त्यो मलाई चाहिन्छ भने त्यो नभएर ओ यस्तै त हो नि, सपनाको खाना त हो नि, यो त मायाजाल जस्तो त हो नि, यो त एउटा प्राकृतिक त हो नि, यो शून्यता त हो नि, यो त यो ऐनाको हो भने प्रतिबिम्ब जस्तो त हो नि, यो त केही होइन भन्ने जस्तो बाहेक यही नै हो भनेर अब यो के भन्छ यो चाहिँ सत्य त हो भनेर चाहिँ बाहिरमा कहीँ देखेन। सत्य त मनले त्यहाँनिर शून्यता भएको, मनले यो सपना जस्तो भएको, यो सत्य त भनेको चाहिँ केही छैन रहेछ भनेर बुझेर चाहिँ त्यो बोध भएको पछि त्यहाँ अर्हतको उपाधि हासिल नभएका उहाँको साथीभाइहरू अनि अरू धेरै थियो। अनि उहाँहरू चाहिँ अचम्म लाग्यो, यो केटी अथवा यो छोरी मान्छे त छिटो छिटो आयो, छिटो छिटो अर्हत भयो, हामी यति दिन 12-15 वर्ष भइसक्यो अझै पनि अर्हत भएको छैन, के होला भनेर बुद्धलाई सोधौँ भनेर अनि सबै मिलेर चाहिँ बुद्धको सामुन्ने जानुभएछ। अनि बुद्धको सामुन्ने जानु भइसकेपछि बुद्धलाई अनुरोध गर्नुभयो, प्रार्थना गर्नुभयो, होइन यो अनि अर्हत भएको यो छोरी मान्छे चाहिँ यतिको छिटो किन भएको, यसको कहानी अनि पूर्व के को पुण्य कमाएको थियो र यो यस्तो भएको भनेर एकाएक दिन अनुरोध गर्ने क्रममा भगवान् गौतम बुद्धले त्यहाँ अनुरोध गर्ने सबैलाई, हे राजन सबै राम्रोसँग सुन, मैले बुझाउँछु, त्यसलाई मनमा राख्नु, त्यसलाई अभ्यास गर्नु भनेर चाहिँ बुद्धले भन्नुभयो र सबैले अनि श्रद्धापूर्वक सुनिरहेको थियो। र भगवान् बुद्धले के भन्नुभयो भने आज शाक्यमुनि अथवा सिद्धार्थ गौतम चाहिँ यहाँ लुम्बिनी जन्म भयो। अनि यो याङबाचेन भनेर त्यहाँ चाहिँ कपाल काटेर भिक्षु हुनुभयो। बुद्ध गयामा नैरञ्जनामा 6 वर्ष तपस्या गर्नुभयो। बुद्ध गयामा बुद्ध हुँदै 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 आज यहाँ श्रावस्तीमा पुगेको छ। यो चौथो बुद्ध हो, म चौथो बुद्ध हो।
तेस्रो बुद्ध चाहिँ को हो त भने काश्यप बुद्ध हो। त्यो काश्यप बुद्धको समयमा मानिसहरूको आयु चाहिँ कति थियो भने 20,000 निठी भन्छौँ, 20,000 चाहिँ मानिसको आयु थियो अरे। त्यस समयमा अनि बुद्ध को थियो भने काश्यप बुद्ध, जसको नाम सो भाषामा, भोट भाषामा होसुङ भन्छ, साङ्गे होसुङ। साङ्गे होसुङ अनि आजको बुद्ध जस्तै गरेर अनि संसारमा जन्म लिएर चाहिँ अनि बोधि ज्ञान हासिल गरेर चाहिँ प्राणीको हित गरिरहेको समयको कुरा हो। त्यस समयमा काश्यप बुद्धको धर्म प्रचार प्रसार गरेर त्यो शासन रहिरहेको समयमा अनि एउटा गाउँमा चाहिँ नि धेरै अब बाहिर पनि रूप रङ राम्रो भएको भिक्षुनी थियो। उसलाई चाहिँ आफन्तहरूले अनि चेलाहरूले अथवा साथीभाइ दिदीबहिनीहरूले चाहिँ पुरा सम्मान गर्दा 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 त्यो भिक्षुनीको घरमा चाहिँ अनि पैसाको अनि बारी, पैसाको ओइरो धेरै जम्मा भयो। पैसा धेरै जम्मा भइसकेपछि खानापिना लतक्कबाट धेरै आइसकेपछि, ओ, यो यतिको सामान चाहिँ म एक्लैले सेवन गरेर कहाँ सक्छ, अब चाहिँ मैले चाहिँ अरू आनीहरूलाई पनि मैले एउटा भिक्षुनीको एउटा सङ्घ खडा गरेर चाहिँ अथवा भिक्षुनीको एउटा गुम्बा बनाएर चाहिँ त्यहाँ चाहिँ भिक्षुनी आनीहरू राखेर चाहिँ पालन पोषण गरौँ भन्ने सोच चाहिँ त्यो आनीलाई आएको हो भन्छ पहिला काश्यप बुद्धको समयमा। अनि त्यो आनीले चाहिँ नि सबैलाई चाहिँ सेवा गर्ने क्रममा अनि सेवा गर्दा 12औँ वर्षसम्म भिक्षुनीहरूले सेवा गर्यो। एक दिन अचानक अनि उहाँ चाहिँ अर्को गाउँमा जानुपर्ने बाध्यता पुगेछ। अनि त्यो आनीले चाहिँ उहाँले जहिले पनि स्याहार सुसार, जहिले पनि खानापिना लतक्कबाट चढाएर दिइरहेको त्यो आनी तिन चारजना चाहिँ बोलाएर, हो, अब एक भोलि चाहिँ म यहाँ पुग्दैन रहेछ, भोलि चाहिँ माथि म बस्ने अनि अब छोसम भन्छौँ नि हामीले पूजा कोठामा, त्यहाँ चाहिँ अनि धुप दियो जे जे बाल्नुपर्छ सबै कार्यक्रम चाहिँ अनि तपाईँ आनीहरूले गर्नुपर्छ है भनेर अनि आदेश भनौँ अथवा सल्लाह चाहिँ दिनुभएछ। त्यस पछाडि त्यो आनीहरूले चाहिँ अनि कहाँ हुन्छ, हामी त गर्दैन भनेर चाहिँ अनि उहाँलाई स्वीकारेन। उहाँको कुरालाई बेवास्ता गर्यो। होइन, हामी त आफ्नै ध्यान साधना गर्नुपर्छ, तपाईँको छेउछाउमा गएर म पूजापाठ गर्दिनँ भनेर त्यति भनिसकेपछि त्यो जिन्दा भिक्षुनी अनि आनी चाहिँ यति रिस उठ्यो, रिस उठ्यो कि अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ अपशब्द वचन प्रयोग गरेछ कि, ओहो, अहिलेसम्म 12-13 वर्ष भइसक्यो, तिमीहरू चाहिँ मैले कुकुर्नी जस्तो गरेर चाहिँ पाल्यो, टाल्यो, यतिको हेरविचार गर्यो, आज एक दिन, भोलिको एक दिन चाहिँ यहाँ मेरो पूजामा पूजा गर्नु, यति पूजा गर भन्दैन नमाने तिमीहरू यस्तो नराम्रो रहेछ भनेर मैले अहिलेसम्म चिनेन भनेर मार धन्य गाली गरेछ। यो अपशब्द वचन, छिकचुप भन्छ नि, छिकचुप अथवा अपशब्द वचन प्रयोग गर्यो। त्यस पछाडि त्यो आनी, बुढी आनीहरू चाहिँ ले अनि उसलाई चाहिँ माया लागेर, ओ, तिमीले हामीले यति गाली गर्नु मिल्दैन, तिमी र हामी चाहिँ फरक छ भन्नुभयो। अनि त्यस पछाडि त्यो जिन्दा आनीले के भन्यो भने, तिमी पनि आनी, म पनि आनी, के फरक? तिमी पनि अब काश्यप बुद्धको चेला हो, म पनि काश्यप बुद्धको चेला हो, साङ्गे होसुको चेला हो, के फरक छ भन्न साथमा होइन, बाहिर रूप एउटै भए तापनि भित्री ज्ञानमा अन्तर छ, फरक छ भनेछ। के फरक छ भन्न साथमा त्यो आनीहरू त बाहिर रूपमा मानिसको रूप भए पनि भित्री रूपमा त पुरा अरहत उपाधि हासिल भएका, ऊ एकैछिनमा त आकाशमा उडेर, होइन, आँखाबाट यसो त्यहाँनिर आगो छर्ने जस्तो, मुखबाट पुरा पानीले त्यो उ गर्ने जस्तो त्यो चमत्कार देख्न थाल्यो। त्यो चमत्कार त ऊ त्यो जिन्दाको आनीलाई त थिएन। भन्दा भन्दा नै उहाँले त्यहाँनिर मन पऱ्यो मुखले भनेको हुनाले पुरा त्यहाँनिर चाहिँ उसलाई डर लाग्यो, पुरा त्यहाँनिर पश्चाताप आयो। ओ, मैले त काम बिगारेछ, ओ, मैले त त्यस्तो भन्नु नहुने भनिसकेछ भनेर अब पश्चाताप गर्यो। त्यसपछि त्यो आनीहरू चाहिँ भुइँमा बसेर यसरी अपशब्द वचन प्रयोग गर्दा पनि स्थान हेरेर गर्नुपर्छ असन। मान्छे नचिनिकन अपशब्द वचन प्रयोग गर्यो भने त त्यसले धेरै दुःख कष्ट पाउँछ है, तिमीले प्रायश्चित गर्नु भनेर आनीहरू आफ्नो ठाउँमा ध्यान साधनामा मग्न बस्नुभयो। र त्यो जिन्दा आनी चाहिँ मनमा धेरै अब अनि पिर लाग्यो, उसलाई डर लाग्यो, पश्चाताप आयो, मैले यस्तो मेरो अनि आनीहरूलाई चाहिँ साँच्चीकै उहाँहरू त अरहत रहेछ, मेरो इच्छा पुऱ्याउनु लागि, मलाई पुण्य वृद्धि, पुण्य पूर्णता गर्नु लागि पो उहाँले चढाएको खानापिना मैले चढाएको चाहिँ उहाँले सेवन गरेको रहेछ, मलाई नै राम्रो हुनु लागि अनि मेरै निम्ति उहाँले सेवन गरेको रहेछ भनेर बुझेर जति दिन उहाँले प्रायश्चित गर्यो भने पाप नष्ट भएन। त्यस समयमा काश्यप बुद्धले टाङसोङ खेउ लामा भन्ने एकजना नाम उच्चारण गर्नुभयो। अहिले तेस्रो बुद्ध शाक्य कश्यप बुद्ध म हो, साङ्गे होसङ म हो। भविष्यमा यो ठाम्से खेउ लामा भन्ने चाहिँ भविष्यमा चौथो बुद्धमा परिणत हुन्छ भनेर चाहिँ उहाँले यो उहाँले चाहिँ वचन दिनुभयो, भविष्यवाणी गर्नुभयो। त्यो भविष्यवाणीको वचन चाहिँ त्यो अब आनी जिन्दाले चाहिँ सुन्यो। अनि सुनेपछि चाहिँ पुरा के भन्छ अनि प्रार्थना गर्नुभयो, अब प्रणिधान गर्नुभयो, मोलम गर्नुभयो। अब मोलम चाहिँ के गर्यो भने, हो मैले 12-13 वर्षसम्म यो आनीहरूलाई चाहिँ हृदयदेखि नै आस्था र श्रद्धापूर्वक मैले सेवा गरेको परिणामले म जहाँ जुन जुनी लिए पनि खानापिना लताकपडा सबै सुसम्पन्न भएको ठाउँमा जन्म लिन पाऊँ भनेर प्रार्थना गर्नुभएछ। अनि अझ मैले राम्रो पुण्य कमाएको भए भविष्यमा त्यहाँ टाङसे खेउ लामा भन्ने चाहिँ बुद्ध आउँदछ, उहाँको अनि दर्शन पाएर उहाँको मुखारबिन्दबाट अमृत रूपी वचनहरू चाहिँ सुन्नु पाएर चाहिँ म तत्काल छिटोभन्दा छिटो मुक्त हुन पाऊँ भनेर चाहिँ भित्री आत्मादेखि नै प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दै गर्दै अनि त्यो अनि जिन्दा आनी चाहिँ बित्नुभयो अरे। बित्नु भइसकेपछि त्यहाँबाट त्यस पछाडि चाहिँ त्यहाँबाट अनि के भयो त भने त्यो भिक्षुणी चाहिँ मरेपछि त्यहाँदेखि कुकुर्नीको जुनी लियो। त्यसो गर्दा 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 500 जुनी चाहिँ कुकुरै जुनी लिएर चाहिँ अनि अरे दुःखको सामना गर्नु पर्यो। दुःखको सामना गर्दा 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 अन्तिम कुकुरको जुनी चाहिँ आज यो श्रावस्ती अनि यो यहाँ यो भन्ने ठाउँमा त्यो मालीको घरमा अनि भेटिएको कुकुर चाहिँ हो भनेर चाहिँ भगवान् गौतम बुद्धले अनि स्पष्ट रूपमा बताउनु भयो। अनि त्यस कारणले आज यो कथाको अनि अब वास्तविकता के बुझाउन खोजेको भने हामी साधारण व्यक्तिहरूले अपशब्द वचन चाहिँ प्रयोग गरे भने त्यसको चाहिँ यो पाप भनौँ, त्यसको दुर्दशा चाहिँ हामी स्वयंले चाहिँ खेप्नुपर्ने रहेछ। त्यस कारणले ल्यागी नम्बर मिबा महत्व भनेर माथि ध्यमनभित्र लेख्नु भएको रहेछ नि। भन्नेको मतलब के भने पूर्व जुनीमा त्यस्तो नराम्रो पाप बाहेक अरू पो हट्छ, त्यस्तो त हट्दैन भन्नुभएको छ। त्यस कारणले आज हामीले यो अनि कहानीबाट चाहिँ अपशब्द वचन प्रयोग गर्नु नहुने रहेछ भनेर बुझ्नु पर्यो। त्यही अनि भिक्षुणी चाहिँ अनि अब पहिला 500 जुनी त उसले कुकुरको जुनी लियो लियो, अनि अन्तिममा सारीपुत्रप्रति पुरा श्रद्धा भाव जागेको हुनाले, भक्ति भाव जागेको हुनाले, विश्वास र भएको हुनाले उहाँ चाहिँ विश्वास जाग्दै जाँदै मरेको हुनाले चाहिँ उसले त्यहाँदेखि पुण्य त्यसको त्यहाँदेखि अन्तिम त्यहाँदेखि जुनी त्यो भएर अनि त्यहाँबाट मनुष्यमा जन्म लियो। जन्म लिनु साथमा सारीपुत्रको कारणले धर्म प्रवेश गर्यो अनि बुद्धको दर्शन हुन साथ छिटो छिटो अनि उहाँ चाहिँ मुक्त हुन सफल भयो अथवा ढाचम्बा अरहत हुनु सफल भयो। त्यस कारणले आज हामी उपस्थित भएकाहरूले पनि हामी घरमा कुकुर बिरालै भए पनि ओ यो त आफ्नो कर्मले भनौँ, आफ्नो पहिला जो गरेको कार्य अथवा अकुशल भन्ने कर्मको कारणले आएको रहेछ भनेर नबुझेर ओ यो त मैले मारेँ नि, काटेँ नि, कुटेँ नि, आफ्नो मेरो खुसी हो नि, मैले पालेको, मैले नकुटे किन कुट्नु मिल्दैन भन्ने जसो गरेर नभएर यसलाई चाहिँ जति सक्दो सेवा, जति सक्दो खुसी सुख, जति सक्दो त्यसलाई चाहिँ स्याहार सुसार गर्नु सक्यो भने त भविष्यमा हामी पनि आफ्नो कर्मले त्यस्तो जुनी लिएको क्रममा अनि एक न एक जुनी लिनु बाध्यता पर्ला। अपशब्द वचन प्रयोग गर्यो भने त्यसको कारणले त्यहाँ त्यस्तो नपुग्यो भने फेरि त्यहाँ आफसे आफ अनि सबै अब अनि वातावरण सहज वातावरण सिर्जना हुन्छ। कुकुरलाई हेर्ने भने कुनै कुनै कुकुरहरू कति सुखमा छ, कुनै कुनै कुकुरहरू त बाटोतिर कस्तो अलपत्र छ, त्यसलाई नै हेऱ्यो ओ माथि राम्रो ठाउँमा भएको कुकुरहरूको उसको आफ्नो पुण्य छ होला र उसलाई खानापिना लताकपडा अनि अब सुसम्पन्न भएको ठाउँमा जन्म लियो, त्यहाँ पुग्ने उहाँलाई अवसर पायो। त्यस कारणले सबै कर्म भए अरू केही छैन रहेछ। त्यस कारण लुचेन नामकी ल्यान नि कल्प घ्यार याङ छुइमिसा भनेर ल्या ग्याबा भन्ने भित्र चाहिँ भगवान् गौतम बुद्धले भनेको कारण त्यो रहेछ भनेर बुझ्नु पर्यो। त्यस कारण आज हामी सबै के रहेछ भने लेजेन्ड हो। हामी सबै के हो भने कर्मीको फल भोग्न लागि अनि जन्म लिएको हो। यहाँ चाहिँ रहरले यो जुनी लिएको होइन, साँच्चीकै रहरले लिने हो भने हामी यो जुनी के लिन्थ्यो होला, हामीले पुरा सुसम्पन्न आउँछ होला नि। तर नभएको कारण के रहेछ भने कर्मै रहेछ। त्यस कारणले दुर्दशा पाउनु पर्ने कर्म रहेछ अथवा राम्रो पाउनु पर्ने कर्म रहेछ भनेर चाहिँ बुझेर चाहिँ सद्धर्म सत्कर्महरू चाहिँ म अग्रसर अथवा जति समय जति सके वृद्धि गराउँछु।
र दुष्कर्म अथवा अकुशल कर्म जति सक्दो त्यो मेटाउँदै आइन्दा त्यसो कार्य गर्दिनँ भन्ने त्यहाँदेखि प्रतिज्ञा पनि त्यहाँदेखि गर्नुहोस् भन्ने अनुरोध सहित अनि अब यहाँबाट हामी साङ्चोको अनि अब दोस्रो अनि यो श्लोकमा जान्छौँ। अब यो साङ्चोभित्र पहिलो के भन्छ विषय, दोस्रो विषय, तेस्रो विषय मध्ये हामी दोस्रो विषयमा लागेको छ। दोस्रो विषयमा नि के रहेछ त भने यहाँ चाहिँ 16वटा विषय त्यसमा समेटेको रहेछ। त्यसमध्ये अनि पहिलो चाहिँ हामीले सकेर दोस्रोमा हामी आज सुरु गर्दछौँ। अब पहिलो के रहेछ भने यहाँ अब देवी सङ्गीत छुचुई जिन्दन छोक्युर्ची भन्नु साथमा सबै बुद्ध बोधिसत्व सम्झिनुपर्छ है, उहाँप्रति म स्मरण गर्छु भनेको हो, उहाँहरूप्रति सबैलाई म पूजा गर्छु भनेको हो। दोस्रो शब्दले कायम जिन सम्झ छन्जरी सङ्गे सुन भविष्यमा बुद्ध हुनु लागेकाहरू पनि छिटोभन्दा छिटो उसलाई बाधा अवरोध रहित छिटोभन्दा छिटो बुद्ध हुन सकोस् भनेर म प्रार्थना गर्छु भनेको छ। यसभित्र चाहिँ मेरो आमा, मेरो बाउ अथवा यो नेपालको, यो एसियाको, यो हामी मान्छे मात्र, यो अब कुकुर बिरालो मात्र भन्ने छैन कि यो आकाशले ढाकेको भित्रको प्राणी सबै अथवा यो ब्रह्माण्डमा भनौँ अथवा यो त्रिभव चक्रमा जति पनि त्यहाँ प्राणी छ हो तिनीहरू सबै अनि बुद्ध हुनुको लागि तम तयार छ भने छिटो बुद्ध होस् भनेर प्रार्थना गरेको रहेछ। सम्झोक चन्चुरेमर साङ्गे छ। छोक्चु कालै सिना चिङ्गेमा त्यता के चिज ताक्यो भनेछ। छोक्चु कालै सिना चिङ्गेमा अब हामीले यो 10 दिशामा कति भुवनहरू छ होला, सिंहमहरू होला नि, त्यो सिंहमहरू पनि अपरम्पर सिंहमहरूमा शुद्ध छ होला। त्यो सिंहमा पनि अनि को विराजमान भएर हामीलाई दर्शन पाओस् भन्ने इच्छा आकाङ्क्षा जाग्नु पर्यो। ए च्याङ्जो सेवा ठुसो ग्यावाल सँगै सर त गाउँमा त्यहाँ चाहिँ बुद्धको परिवार, बुद्ध सपरिवार चाहिँ त्यो ठाउँमा चाहिँ हामीले दर्शन पाओस् भनेर प्रार्थना गर्नु पर्यो। समस्त जगतमा बुद्धको भूमिहरू, बुद्धको भुवनहरू, सिंहम फोटाङहरू चाहिँ कति छ होला, त्यो ठाउँमा चाहिँ बुद्ध र बोधिसत्वले भरिभराउ होस् भनेर प्रार्थना गरेछ। च्याङ्जो सेवा टुसे ग्यालवा सँगै सकिर त गाउँमा सबै बुद्ध र बुद्धको चेला, बुद्धको छोराले त्यहाँ भरिभराउ होस् भनेर। अब तेस्रो मलाई के रहेछ, छोक्चु सेम्जे खाना चिङ्गे त्यो तब यो देखियो चिज छोक्चु सेम्जे खाना चिङ्गे भए अनि 10 दिशामा विराजमान हुनुभएका प्राणीहरू छ नि सबै दुख बिमारबाट चाहिँ मुक्त होस् अरे। ए घाङनाम चिङ्गे भयो त्यो त तक ने मे भनेर नि दुख बिमार आज हामीसँग जन्डिस भने जस्तो, सुगर प्रेसर भने जस्तो इत्यादि कति धेरै दुःखहरू छ नि अथवा बिमारहरू छ नि त्यहाँबाट मुक्त होस्। यसमा अनि बुद्धिस्ट मात्र भने होइन, यो चाहिँ त्यहाँनिर अबौद्ध भन्ने कुरा मात्र होइन, जगतको प्राणी सबैको जो हामी यहाँ उपस्थित भएका 100-200 जति भएको पैसा मान्छे चाहिँ मरिसकेपछि खरानी हुन्छ नि, त्यो खरानी यहाँ राख्यो भने खरानीले हामीले पहिचान दिन्छ दिँदैन। यो शेर्पाको खरानी हो, यो चाहिँ तामाङको खरानी हो, यो राई लिम्बू थकाली मगर गुरुङको हो, यो चाहिँ छेत्री बाहुनको यो खरानी हो भनेर चिन्दैन नि। हो रगतको यसरी हामी सबैले एक थोपा रगत चाहिँ यहाँ राखिदियो भने त्यो रगतले भने यो त शेर्पाको रगत रहेछ, यो तामाङको रगत रहेछ, अथवा यो त अनि इन्डियनको अब मान्छेको रगत रहेछ, यो चाहिँ भुटानको मान्छेको रगत रहेछ, हामीले चिन्नु सक्दैन नि। त्यस जसै गरेर भगवान् गौतम बुद्ध भन्नुहुन्छ, बुद्धको ज्ञानमा अनि पुनः हृदयदेखि नै अनि त्यसलाई साधना गर्ने व्यक्तिहरूले चाहिँ निष्पक्ष हुनु, जसरी घाम र जुनले चाहिँ पक्षपात गर्दैन रहेछ त्यो जस्तै हुनु, जसरी पानी र हावा र बादल र अथवा बाटो र यो आकाशले पक्षपात गर्दैन त्यो जस्तै हुनु पर्छ भने चाहिँ बोधिचित्तले युक्त भएको हो नि बुद्ध त। त्यस कारण त्यो जसो शुद्ध मानस अपार चाहिँ अथवा महान सोच विचारले युक्त भएर चाहिँ ध्यान साधना र धर्म कर्म गर्नु भनेर बुद्धले भन्नुभएको छ। त्यस कारण यहाँ छोक्जु सेम्जे खाना चिन्यो त्यो थाउजन्ड देखिएपछि मसँग सम्बन्धित चाहिँ दुःख अथवा बिमारबाट मुक्त होस्, अरू चाहिँ नहोस् भने त्यस्तो दुविधा, त्यो जस्तो पक्षपात, त्यस्तो स्वार्थी चाहिँ हुनु हुँदैन अरे। त्यस कारणले सबै अनि अब दुःखबाट मुक्त हुनुपर्छ भनेर चाहिँ यहाँ प्रार्थना गरेको छ। ताक्तो न्यायमे अरे, जहिले पनि अरे न्यायमे भने चाहिँ बिमार नभएर दे गिर्जी भने सुखले अनि लाभ होस्, सुखले युक्त होस्, दुःखको नाम निशाना नसुनोस्, सपनामा पनि दुःख नहोस् भनेर त्यहाँनिर सम्झिनुपर्छ अरे। अन्त बोधिचित्तले युक्त भएको अनि व्यक्तिले गर्ने अभ्यास यस्तो हुनुपर्छ भन्ने खोजिरहेछ। यहाँ འགྲོ་བ་ཀུན་གྱི་ཆོས་ཀྱི་དོན་ཐོབ་པར་གྱུར་ཅིག་རེ་བ་འགྲུབ་པར་ཤོག। अब हिजो हामीले यहाँसम्म पढेको छ। འགྲོ་བ་ཀུན་གྱི་ཆོས་ཀྱི་དོན་ནི सबै प्राणीको अनि ཆོས་ཀྱི་དོན་ནམ ཆོས་ཀྱི་དོན་ནམ। यहाँ ཆོས་ཀྱི་དོན་ནམ धर्मको अनि मतलबहरू भनेको यसमा बुद्धिस्ट छ भने बुद्धिस्टको आफ्नो ज्ञान गुण सिकेर त्यसको ध्यान साधना गर्ने सुवर्ण अवसर उसलाई पाओस्, बाधा अवरोध नहोस्। हिन्दू हो भने हिन्दूकै धर्म देशना राम्रो सुनेर त्यसलाई ध्यान साधना गर्ने शोभा आउनु पाओस्, त्यहाँ बाधा अवरोध नहोस्। क्रिस्चियन होस्, मुस्लिम होस्, स्वतन्त्र रूपमा ध्यान साधना गर्ने अवसर पाओस् भन्नु खोजेको यो चाहिँ। འགྲོ་བ་ཀུན་གྱི་ཆོས་ཀྱི་དོན་ནི ཆོས भन्ने के हो? अनि धर्म हो। धर्मको अनि इच्छा आकाङ्क्षा, धर्मको मतलब बुझ्ने, अर्थ बुझ्ने कार्यहरू चाहिँ सफल होस्। आज अब तुङवा चुप्सी भनेर अनि यो एउटा साङ्गे पाउ भन्ने एउटा छ कि, अब बुद्धको चेलाहरू चाहिँ गोम्बो लुटुप हो। गोम्बो लुटुपको नि एउटा चेला चाहिँ लोबन तायाङ, लोबन पाउ भन्ने नाम एउटै हो। तायाङ र पाउ एउटै हो। उहाँले लेख्नु भएको त्यो चातुङ चुसीभित्र चाहिँ अनि छैटौँ अनि यो नियममा चाहिँ के लेखेको छ भने राङाम स्याम्बी टुबिता छोला मब टुबाई टुबा फब थोलोसो भनेर त्यहाँ उल्लेखित गरेको छ। त्यहाँ 14वटा तन्त्रमा प्रवेश गरिसकेपछि यो 14वटा नियम चाहिँ पालना गर्नै पर्छ है भनेर अनि लोबेन तायाङ अथवा लोबेन पाउले लेख्नुभएको त्यो ग्रन्थलाई हामीले हेर्ने हो भने, बुझ्ने हो भने, त्यसलाई विश्वास गर्ने हो भने राङाम स्याम्बी टुबा आफ्नो धर्मप्रति अपमान गरे पनि महापाप आउँछ। अरूको धर्मप्रति अपमान अथवा उसलाई दिने अपशब्द वचन प्रयोग इत्यादि गरे पनि महापाप आउँछ है भन्नुभएको छ। मतलब के रहेछ त भने, अनि त्यहाँ चाहिँ निष्पक्ष हुनु अरे, त्यहाँ चाहिँ पक्षपात नगर्नु भन्नु खोजेको रहेछ नि। त्यसो कारण त्यो जस्तै गरेर འགྲོ་བ་ཀུན་གྱི་ཆོས་ཀྱི་དོན་ནི सबै प्राणीको आफ्नो धर्म, आफ्नो अब भाषा, आफ्नो रीतिरिवाज, संस्कारहरू हुन्छ। त्यसपछि चाहिँ तिनीहरू हानि नोक्सान बाधा अवरोध नपुर्याएर त्यसलाई चाहिँ पुरा उल्लङ्घन नगरेर चाहिँ आफ्नो स्वतन्त्र रूपमा सबैलाई सुख शान्ति आनन्द पाओस् भन्नु खोजेको रहेछ। थुबर ग्युर्जी रेवाङ डुबर स्यो, रेवा भने चाहिँ इच्छा आकाङ्क्षा, जे जे इच्छा आकाङ्क्षा छ, यो सबै एकाएक प्राप्त होस् भनेर यो संक्षिप्त अध्यापनको हिजोको पाठ हो। अब यहाँबाट साँच्चीकै हामीले सुरु गर्ने चाहिँ यहाँबाट छ। यहाँबाट चाहिँ के रहेछ भने བྱང་ཆུབ་སྤྱོད་པ་དག་ནི་བདག་སྤྱོད་ཅིང་། འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར་ཟེར། अब यसमा चाहिँ चितवन ङेबा བྱང་ཆུབ་སེམས་མི་བརྗེད་པའི་སྨོན་ལམ་བཏབ་པ་ཟེར། आज हामीले त यो जीवनमा यो मनुष्य चोला लिइसकेपछि कतिजना गुरुबाट धर्मदेशना सुने होला, कतिजना चाहिँ सँग झगडा गरे होला, कतिजनासँग राम्रो सरसल्लाह अथवा राम्रो ज्ञान गुण शिक्षा दीक्षा लियो होला। यस्तो गर्ने हो भने कति छ कति हामीले बिर्सिसकेको छ। अब पोहोर मात्र चारजना गुरुबाट धर्मदेशना सुन्यो भने त्यो गुरै बिर्सिसक्यो। के ओङ लिएको, ओङको मारे, ओङ लिएपछि एउटा त हामीले प्रतिज्ञा गर्नु पर्यो, त्यो प्रतिज्ञा के हो सबै बिर्सिसकेको छ। त्यस कारणले अनि बोधिचित्त उत्पात अर्थात् यो के भन्छ, བྱང་ཆུབ་སེམས་དཔའको दोम्बा लिएपछि गर्नुपर्ने अब यो नीति नियमहरू त्यो बारेमा हामीले त्यस समय त हुन्छ हुन्छ भने आज के हो, आफै आफैले बिर्सिसकेको छ। त्यस कारण यो शब्दले के बुझाउँदछ भने पूर्व जुनी चाहिँ सबै छर्लङ्ग सम्झिन सके हुन्थ्यो भनेर सोच आउनु अरे। अब अघि अब हामीले त्यो कहानीभित्रै भयो भने त्यो कुकुरको छाउराले अनि सारीपुत्रको कृपाले अनि ऊ मनुष्य लोक, मनुष्य चोला त पायो, मनुष्य चोला पाइसकेपछि पनि सारीपुत्रको कृपा आशीर्वादले पूर्व जुनी चाहिँ उसले थाहा पाउनु सफल भयो नि। त्यो जस्तै गरेर आज हामीले पनि पूर्व जुनी के रहेछ, केटा मान्छे रहेछ, केटी मान्छे रहेछ कि, पूर्व जुनी हामी गाई गोरु हो कि, पूर्व जुनीको अघिको जस्तै कुकुर पो हो कि, पूर्व जुनीमा हामी अब तल के हुन्छ, अब कुकुर बिरालो अनि चराचुरुङ्गीहरू, माछा कुखुराहरू इत्यादि जे पनि हुनसक्छ। त्यस कारणले त्यो चाहिँ हामीले त्यहाँनिर बुझ्न सकौँ भन्नु खोजेको रहेछ। किन བྱང་ཆུབ་སྤྱོད་པ་དག་ནི་བདག་སྤྱོད་ཅིང་ཟེར। अब यो चाहिँ अनि हामी साधारण हामीले लुगा केमा मन पर्दछ, खाना के लाउँदछ, गहना के लगाएको रहेछ, पूर्व जुनीमा त्यहाँनिर घर कस्तो रहेछ, पूर्व जुनीमा मैले गाडी छ कि छैन रहेछ, पूर्व जुनीमा मलाई श्रीमान श्रीमती छ कि छैनन्, बच्चा कति रहेछ, त्यस्तो बुझेर चाहिँ त्यो बुझ्ने प्रयास गरेर बुझ्यो भने त्यसले केही त्यसले मतलब राख्दैन, अर्थ राख्दैन। यहाँ पूर्व जुनी बुझ्न सकौँ भन्नु चाहिँ के रहेछ भने བྱང་ཆུབ་སྤྱོད་པ, བྱང་ཆུབ་སྤྱོད་པ भने बोधिचर्या भनेको, བྱང་ཆུབ་སྤྱོད་པ अर्थात् बोधिचर्या, བྱང་ཆུབ भने चाहिँ बोधि हो, चर्या भने चाहिँ त्यसको अनि व्यवहार हो।
त्यसको बानी हो, त्यसको आचरण हो, त्यसको शैली हो। हो, त्यो कस्तो हुनुपर्छ भने བྱང་ཆུབ་སྤྱོད་པ་དག་ནི། अब बोधि अनि चर्या चाहिँ कस्तो हुनु पर्यो? བདག་སྤྱོད་ཅིང་ཟེར། म जहिले पनि त्यसकै अभ्यासकर्ता हो, जहिले पनि म བྱང་ཆུབ་བཟང་སྤྱོད་कै अभ्यास गर्दछु भन्ने मान्छेको यो दिमागमा चाहिँ पूर्व जुनीमा पनि यो गुरुबाट मैले यो प्रतिज्ञा लिएको थियो, पूर्व जुनीमा मैले यति दिन सयौँ मान्छेलाई दिन यहाँबाट उद्धार गरेको थियो। हो, त्यो थाहा पायो भने के हुँदछ भने, हो, यो जुनीमा पहिला 100 जनालाई उद्धार गरेँ, अब मैले 1000 जनालाई उद्धार गर्नुपर्दछ। पूर्व जुनीमा गुरुबाट हामीले प्रतिज्ञा गरेको त्यो शील भङ्ग भएको छ कि छैन, त्यो के भन्छ, प्रतिज्ञा चाहिँ भङ्ग भयो कि भएन, एकाएक बुझेर चाहिँ यो जीवनमा चाहिँ त्यो पहिलाको जस्तै निरन्तर रूपमा लागू गरेर चाहिँ अनि अब उद्धार लुगाबाट चाहिँ वृद्धि गर्ने काममा चाहिँ सहयोग पुग्छ अरे। पहिला जुनी सम्झ्यो भने चाहिँ བྱང་ཆུབ་སྤྱོད་པ་དག་ནི་བདག་སྤྱོད་ཅིང་། འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར་རོ། त्यस कारणले जहाँ जहाँ जुनी लिन्छ, जुनी लिने बेलामा चाहिँ बोधिचित्तले युक्त भएको अनि शरीर लियोस्। अनि त्यो बोधिचित्तले युक्त भएको शरीर लिइसकेपछि पूर्व जुनीमा जे गरेको कार्यलाई निरन्तर रूप लिँदै अनि छिटोभन्दा छिटो हामी पनि बुद्ध हुन सकौँ। भगवान् गौतम बुद्ध चाहिँ नैरञ्जनामा 6 वर्ष तपस्या गरेर चाहिँ उता बुद्ध गयाको बोधि वृक्ष मुनि जानुको लागि तयार त्यहाँबाट अनि 2-3 हप्ता मात्र थियो। त्यही समयमा त्यहाँ जाने क्रममा चाहिँ त्यहाँ पुगेर 1 हप्ता बसेर बुद्ध हुनुभयो नि। त्यति बुद्ध हुनु लागि उहाँले 1000 जुनी लिएर चाहिँ प्राण दान दिएर चाहिँ पुण्य हासिल, पुण्य पूर्णता गरेपछि मात्र पुगेको हो नि। त्यस कारणले त्यहाँदेखि बुद्धलाई थाहा थियो कि यो 1000 जुनी लिएको समयमा, ओ, पूर्व जुनी मैले के गरेछु? ओ, मैले त प्राण दान दिएर अनि मानिसहरू, प्राणीहरूलाई चाहिँ उद्धार गरेको थियो नि, अनि हित गरेको थियो नि, अनि साथ सहयोग गरेको थियो नि, अथवा मर्नु लागेकोलाई मैले बचाएको थिएँ नि, त्यसको कार्य गरेको कारणले पो आज म अनि म खुसी छु। त्यसको कारणले मैले पुण्य पूर्णता भएको छु। त्यसको कारणले म धेरै धेरै चाहिँ पुरा अब दीर्घायु निरोगी भएको छु। त्यसको कारणले सबैले सम्मान र आशीर्वाद पाएको छु। अनि भनेर चाहिँ बुझ्यो, थाहा पायो। अनि पो उहाँले त्यो कार्यलाई फेरि अनि वृद्धि अथवा अग्रसर हुनलाई त्यहाँदेखि साथ र सहयोग टेवा पुग्यो। त्यो जसै गरेर आज हामी पनि आज केटाको जुनी भयो भने, केटीको जुनी भयो भने, अर्को जुनीमा जे जुनी लिन्छ त्यस समय, ओ, पूर्व जुनीमा फलानाबाट ओङलुङ ठिका लिएको थियो नि, फलानाबाट शिक्षा दीक्षा लिएको थियो नि, त्यस समय मैले यो यो गर्छु भनेर प्रतिज्ञा गरेको थियो नि, त्यो कार्यले मलाई निरन्तर दिन्छु नि भने त्यस्तो सोच महान यो मनसाय भनौँ, त्यस्तो विचार लिएर चाहिँ के हुनु पर्यो? འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར་अरे। पूर्व जुनी चाहिँ अनि मैले बुझ्न सकौँ अरे। पूर्व जुनी मैले के गरेको छु सबै त्यहाँदेखि मैले छर्लङ्ग मैले अनि बुझ्न सक्यो भने, त्यो थाहा पाउन सक्यो भने, त्यो स्मरण शक्ति चाहिँ मलाई पायो भने अनि के गर्ने त? ओ, त्यो कार्य राम्रो कार्य हो नि, त्यसलाई चाहिँ निरन्तर दिन्छु। त्यसको निम्ति पूर्व जुनी मैले थाहा पाउनु पर्यो भन्नु खोजेको रहेछ। འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར། आज संसारको साधारण कुराहरू हो। त्यो समय सेतो लुगा लगाएछ, म आज सेतै लाउँछु। त्यो समय म कालोलाई मन पराउँछु, आज म कालो लाउँछु भने त्यो जस्तो सानो तिनो झिङ्गा जस्तो तिनो कुराहरूलाई चाहिँ टोलाएर त्यसमा फस्नुको निम्ति पूर्व जुनी थाहा पाउनु होइन अर्थ छैन अरे। पूर्व जुनी थाहा पाउनु पर्दछ, किनभने राम्रो कार्यलाई चाहिँ अग्रसर हुनु पर्यो नि। आज के गरौँ, के गरौँ भन्दा पूर्व जुनी तिमीले अनि हित गर्नुभएको छ, पूर्व जुनी तिमीले अनि दान दिनुभएको छ, अथवा शील समाधि प्रज्ञाको त्यहाँदेखि चाहिँ पालना गर्नुभएको छ, त्यो कार्यलाई चाहिँ निरन्तर दियो भने बुद्ध हुन सक्छ, फाइदा छ। त्यस कारण अरू त्यहाँदेखि केही होइन अरे। के हो, འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར། བྱང་ཆུབ་སྤྱོད་པ་དག་ནི་བདག་སྤྱོད་ཅིང་། འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར भन्ने संक्षेपमा म बोधिचर्याको अभ्यासकर्ताले पूर्व जुनी पनि थाहा पाउनु सकौँ भनेको। འགྲོ་བ་ཀུན་ཏུ अर्को जुनी जहाँ जहाँ जुनी लिन्छ, त्यहाँ त 1000 जुनी लियो भने त्यो 1000 जुनी सबै चाहिँ मैले थाहा पाउन सकौँ अरे। འགྲོ་བ་ཀུན་ཏུ་སྐྱེ་བ་དྲན་པར་འགྱུར། त्यो चाहिँ पहिलो रहेछ। त्यो अब दोस्रो च्याप्टरलाई पनि अनि जम्मा त्यहाँ सातवटा मध्ये अनि पहिलो रहेछ। पहिलो चाहिँ अब स्मरण शक्ति, མངོན་ཤེས་भन्छ होइन, त्यो आध्यात्मिक ज्ञान अनि आध्यात्मिक शिक्षा, अनि མངོན་ཤེས་ལྔ अनि སྤྱན་ལྔ་भनेर रहेछ। जे होस् त्योहरू त्यहाँ थाहा भयो भने त अनि हामीले पनि अनि पुरा अनि यो अन्तर्यामी हुन्छ। अन्तर्यामी भइसकेपछि अब यो पूर्व जुनी कार्यले यो भयो, अझ पनि वृद्धि, पुण्य वृद्धि गर्नलाई साथ सहयोग पुग्छ अरे। अब दोस्रो चाहिँ के रहेछ त भने, रप्तो चुङवा अरे। रप्तो चुङ भने अब हामीले लामा हुनु, टाबा हुनु पाऊँ, आने हुनु पाऊँ भनेर प्रार्थना गर्नुपर्छ भन्नु खोजेको यो चाहिँ रप्तो चुङवा। रप्चुङ भन्नु त हामीले त्यहाँ शर्मानिर भन्छ। हामीले गेछुल, रप्चुङ, शर्मानिर भने एउटै हो है ल। भिक्षु, गेलोङ एउटै हो है। त्यो जसो गरेर शर्मानिर, गेछुल, रप्चुङ भने चाहिँ एउटै हो। ओ तिनैजनाले शील 10वटा शील चाहिँ पालना गर्नेहरूलाई रप्चुङ भन्छ। अनि त्यो मान्छेले अनि स्यामथप, स्यान अनि छुगोहरू लाउनु पाउँछ। त्यो माथि पनि भिक्षुहरूले चाहिँ अनि कतिवटा अनि 253 भन्दछ, त्यो शीलहरू ग्रहण गर्छु भनेर प्रतिज्ञा गर्नेहरूलाई चाहिँ अनि फेरि नामजर भनेर अर्को चाहिँ छोको, बाहिरबाट अर्को छोकोहरू पनि लाउनु पर्ने अधिकार भनौँ, त्यो अनि उहाँलाई लाउनु पाउँछ। यहाँ भन्नु खोजेको चाहिँ छेरब कुन्दो सेबो के भन्न छन्। अब चाहिँ हामीले प्रार्थना गर्ने क्रममा फेरि पनि मरेपछि फेरि जन्म लिने क्रममा चाहिँ म भिक्षु हुनु पाऊँ, भिक्षुनी हुनु पाऊँ भनेर प्रार्थना गर्नु अरे। छेरब कुन्दो छिपो के भन, छेरब कुन्दो छन्, जहाँ जहाँ जुनी छ हो त्यहाँ चाहिँ छिपो के भन्न छन्। फेरि त्यहाँ जन्म मरेपछि फेरि जन्म लिने साथमा ताक्दो धनी जहाँ पनि जहिले पनि अरे, ताक्दो जहिले पनि दाग्ने छैन म चाहिँ अरे रप्दो चुङवा सो छन्। अब रप्दो चुङवा भने चाहिँ अनि शर्मनिर भन्दछ, अनि अथवा ढाबा गर्नु पाऊँ, आने गाउँ पाऊँ, मर्नु पाऊँ, किन भने चाहिँ ओ जहाँ ढाबा छ आने छ उहाँहरूले चाहिँ स्वतन्त्र छ छन्। ओ मेरो छोरा पाल्नुपर्छ, छोरी पाल्नुपर्छ, ओ मेरो अनि सासु ससुरा पाल्नुपर्छ, मेरो अब सम्धीलाई उसलाई सम्मान गर्नुपर्छ, उसलाई खुसी पार्नुपर्छ, उसलाई यो शत्रु हो, यसलाई चाहिँ दमन गर्नुपर्छ, त्यस्तो त्यहाँ कार्यक्रम अथवा त्यस्तो गृह कार्यहरू अनि राख्नुपर्छ। त्यो बाध्यता छ त छैन। उसले स्वतन्त्र रूपमा ध्यान साधना जप तप जे पनि गर्नलाई उसलाई अनि कसैले अनि त्यहाँ बाध्यता, त्यहाँले जसैले कसैले त्यहाँ पुरा उसलाई धेरै बन्धनमा राखेको हुँदैन। त्यस कारणले जो मान्छे भिक्षु भिक्षुनी हुने सुवर्ण अवसर भने चाहिँ त्यत्तिकै पाउँछ त पाउँदैन। यसको लागि धेरै पुण्य लाभ गर्नुपर्छ अनि मात्र पाउँछ भन्नुभएको खोजेको छ। त्यहाँदेखि ताक्दो धनी रप्दो चुङ सो छन्। रप्दो चुङसिङ गरिसकेपछि धेरै अवसर पाउँछ अरे। ओ त्यस पछाडि आफ्नो बिहानदेखि बेलुकासम्म अनि अब उहाँले शील लिइसकेपछि नमरुन्जेलसम्म कति पुण्य कमायो कमायो, कमाउनु पाउँछ पाउँछ। त्यस कारणले त्यस्तो त्यहाँनिर चाहिँ सुवर्ण अवसर, त्यस्तो त्यहाँनिर समय मलाई नै हासिल होस् भनेर प्रार्थना गर्नुभएको ताक्दो धनी रप्दो चुङ सो। फेरि रप्चुङ भन्नु साथमा ओ यो चाहिँ अब भिक्षु भिक्षुनी मात्रले अनि शील पालना गर्नुपर्छ कि भन्ने जस्तो सोच छ भने त्यो चाहिँ फेरि हुँदैन रहेछ। आज हामी साधारण भ्याउँछौँ नि, जो लामा लुगा नलाएकोलाई गृहस्थी भन्छौँ नि, गृहस्थी केटा अथवा गृहस्थी केटी, उहाँहरूलाई यो अनि यो भिक्षुको भन्दा नि धेरै शीलहरू पालन गर्नुपर्छ। किनभने च्याङ्जु सेम्बाको दोम्बा लिनेहरूलाई अनिवार्य रूपमा यो लुगाको अनि लुगा चाहिन्छ भनेर कहीँ पनि लेखेको छैन। च्याङ्जु सेम्बा हुनुको लागि लुगाको आवश्यकता छैन। च्याङ्जु सेम्बा अहिले साङ्गाको ताम्छिक भन्छ नि, हो तिनी तन्त्रको शील, तन्त्रको समय ताम्छिक लिनु लागि अनिवार्य रूपमा यो भिक्षुकै लुगा लाउनु पर्छ भने कहीँ पनि कतै पनि छैन। त्यस कारणले गृहस्थी भए पनि यो पञ्चशील भएकोहरूलाई अनिवार्य रूपमा यो चाहिन्छ भने पनि छैन। पञ्चशील भएकोहरू अनि साधारण गृहस्थी यो के भन्छ, जीव ज्यानमै अनि पञ्चशीलको शील लिएर अनि बोधिसत्व र अनि यो तन्त्रको शीलहरू लिने हो भने उहाँहरूलाई भिक्षु भन्दा पनि धेरै शीलहरू पालना गर्नुपर्छ छन्। आज शील भन्नु साथमा भिक्षु र भिक्षुनीले मात्र पालन गर्नुपर्ने हो कि भन्छ, तर त्यो भन्दा नै माथि त भिक्षु र भिक्षुनी भन्दा माथिल्लो स्थानको शील त च्याङ्जु सेम्बाको दोम्बा हो नि। च्याङ्जु सेम्बाको दोम्बा भन्दा नि माथिल्लो स्थानको शील त होइन तन्त्रको शील हो नि। त्यस कारणले तन्त्र र बोधिसत्वको शील भन्दा नि तल्लो मुनि स्तरको चाहिँ अनि त्यसलाई चाहिँ प्रतिमोक्ष शील भनेर सोसर थप्यो दोम्बा भन्दछ। जे होस्, अनि गृहको जति पनि त्यहाँ कार्यहरूबाट वञ्चित रहेका भिक्षु र भिक्षुणीको शील ग्रहण गर्ने सुवर्ण अवसर पायो भने त्यहाँ धेरै त्यहाँ आफूलाई स्वतन्त्रता पाउँछ, ध्यान साधना गर्ने सुवर्ण अवसर पाउँछ। त्यस कारणले ओ अर्को जुनी चाहिँ म अनि भिक्षुणी होस् अथवा भिक्षु होस् भने अनि प्रार्थना गर्नुपर्छ भन्छ। अस्ति यहाँ एकजना गुरुले फेसबुकमा लेख्नुभएको छ, त्यो चाहिँ अब एउटा अब कोही सत्य पनि होला, कोही असत्य पनि हुनसक्छ। भिक्षुहरू चाहिँ धेरै, लामाहरू चाहिँ धेरै खानापिना त अब राम्रो पायो भने चाहिँ ओ अब चाहिँ गृहस्थी गर्नुपर्छ होला भनेर सोच्छ अरे कि ल। धेरै पैसा जम्मा भयो, धेरै खाना पिना सबैले सामान भयो भने अब ऊ चाहिँ ध्यान साधना गरेर चाहिँ उसले बिर्सेर, उसले त्याग तपस्या उहाँको शील ग्रहण गरेको त्यो नियम पालन गरेर चाहिँ ऊ बिर्से चाहिँ अब चाहिँ मैले यत्रो पैसा छ, अब चाहिँ मैले अनि घर किनेर अब श्रीमती लिएर चाहिँ जालपाचा पढाएर गृहस्थीको अब सुख सुविधाहरू चाहिँ मैले लिनुपर्छ भनेर त्यो सोच्छ अरे। धेरै पैसा पाएको लामाहरू चाहिँ अनि धेरै दुःख पाएको गृहस्थीहरू चाहिँ अनि के छ भने ओहो म चाहिँ लामा हुन पाऊँ भनेर भन्छ अरे कि ल। त्यो लामा कति सजिलो छ, मलाई त छोराछोरीको दुःख पनि छैन, श्रीमानको किचकिच पनि छैन, श्रीमतीको किचकिच पनि छैन, सासु ससुराको किचकिच पनि छैन, अब सम्धीको किचकिच पनि छैन, लिनु छैन दिनु छैन, ओ त्यो लामा चाहिँ एक्लै आनन्द रहेछ, म चाहिँ त्यो हुनु पाऊँ भनेर भन्छ अरे कि। त्यस कारण त्यहाँ दुवैको दोष रहेछ। लामा धेरै तिनी सुख भयो भने गृहस्थी को पट्टि लाग्छ, गृहस्थी धेरै दुःख भयो भने लामाको इच्छा आकाङ्क्षा गर्छ भनेर अब त्यो एउटा भनाइ पनि होला। जे होस् यो त आफैले अब सोच्ने नै हो भने ओ भिक्षु र भिक्षुणी भन्ने सुवर्ण अवसर भन्ने सजिलो छैन। म भोलि तपाईँलाई यो कहानीहरू बुद्धको समयमा भिक्षुलाई कतिको सम्मान गर्नुभएछ। पूर्व जुनीमा बुद्ध स्वयंले पूर्व जुनीमा अब भिक्षुहरूलाई लामाहरूप्रति सम्मान गरेको त्यो कहानी भनौँ, त्यो इतिहास पनि तपाईँलाई यहाँ जोडेर भनौँ सम्झिरहेको छु। जे होस् यहाँ के रहेछ, सेराब कुन्दो छिबो के हो न तदो दनेर यो दुईवटा शब्दलाई मात्र उच्चारण गरेर हुन्छ, यहाँ सबै नपढेर है। बिहानदेखि बेलुकासम्म छेरा कुदो सेरा के हो सेरा कुदो छिबो के हो तदो दनेर दो सेरा कुदो छिबो के हो तदो दनेर जिउवा भनेर बिहानदेखि बेलुकासम्म मनी जपेको जस्तै बजरगुरु जपे जस्तै जप्यो भने त्यसले के भन्छ, ओ यो जुनीमा मैले जे भयो भयो, अर्को जुनी जहाँ जहाँ लिन्छ म यो संसारको दोष रहित भिक्षुको शील नियम राम्रोसँग परिपालना गर्ने त्यस्तो खुबी क्षमता भएको लुगा मात्र भिक्षुको लागेको, खाना मात्र भिक्षुको खाने त्यस्तो नभएर चाहिँ यहाँ चाहिँ शील समाधि प्रज्ञा एकाएक दिन पालन गर्नु पर्ने त्यो सबै दिन खुबी भएको भिक्षुको जुनी लिने अवसर पाओस् भनेर प्रार्थना गर्ने हो भने हो यतिले दिनभरि जति यो जप्यो त्यतिकै पुण्य लाभ हुन्छ। यहाँ साङ्गे सबै माथिदेखि तलसम्म परेपछि मात्र पुण्य पाउँछ भनेर लेखेको छैन। त्यो चाहिँ शब्द शब्दको अनि यो महसुस गरेर शब्द शब्दलाई त्यसलाई प्रार्थना गरेर चाहिँ शब्द शब्दको अनि त्यो अभ्यास गर्नुको लागि निम्ति पो यो कुन्दु साङ्बो र अनि यो छोङबन नोर्बो साङ्बोले लेख्नुभएको अभ्यास गर्नुलाई। त्यस कारणले सेरब कुन्दु सेर के हो न तदो मुखबाट चाहिँ बन्यो, मनमा चाहिँ त्यो सम्झेन भने कामै भएन नि। त्यस कारणले छेरब कुन्दु सेर छिबो के भन तदो दो जिउर सेवा भनेर आँखाबाट आँसु निकाल्दै हो आज मैले यो पाउँदै पाएन नि, मलाई के हो के हो, मैले छोरा छोरी पाउनु पर्यो, मेरो नाता नातिनी पाउनु पर्यो, त्यसको लागि जय जगर गर्नु। अनि कहीँ 1-2 घन्टा अनि आधा घन्टा चाहिँ समय पाउनु साथमा यो चाहिँ जपेर चाहिँ अर्को जुनी लिनु चाहिँ मैले भिक्षु भएर भिक्षुनी भएर ध्यान साधना गर्ने अवसर पाओस् है, त्यस पालामा बाधा अवरोध हटोस् है भनेर चाहिँ राम्रो त्यहाँदेखि सोच विचार गरेर त्यो अनि भिक्षु भिक्षुनी पनि फेरि आफ्नो लागि होइन है, फेरि आफ्नो लागि मात्र भिक्षु भिक्षुनी बन्यो भने त्यसमा अर्थहीन हुन्छ अरे। त्यो त हिनायान परम्पराको यो शील हो। त्यस समयमा भन्दैन कस्तो समय सोच्नु भने चार प्रकारको अनि भिक्षुको शील, चार प्रकारको भिक्षुनीको शील चाहिँ ग्रहण गर्ने सोच विचार आउनुपर्छ अरे। त्यसमा चाहिँ पहिलो के रहेछ भने ढिमे अरे। ढिमे भने दोष रहित भनेको, दोष रहित। आजको भिक्षु कोही नाच्दो रहेछ, आजको भिक्षु कोही गीत गाउँदो रहेछ, आजको भिक्षु कोही मासु खाँदछ, आजको भिक्षु कोही तास खेल्दो रहेछ, अथवा अब जग्गाको व्यापार गर्दछ, आज कोही कोही अब सुनको व्यापार गर्दछ भने धेरै त्यस्तो दोषहरू छ नि, त्यस्तो कुनै दोष रहित भनेको खोजेको हो। त्यसरी यो दिन चाहिँ अब भिक्षुको शील लिनु चाहिँ आफ्नो लागि मात्र सम्झेर भिक्षु शील लियो भने त्यो पनि अनि अर्थहीन हो, त्यस्तो गर्नु हुँदैन अरे। अनि कस्तो शीलको इच्छा आउनु पर्यो भने म भिक्षु हुन्छु, म भिक्षु हुनुको कारण चाहिँ समस्त जगतको प्राणीको उद्धार गर्नुको निम्ति मैले ज्ञान गुण शिक्षा दीक्षा लिएर सबैलाई बुद्ध भूमिमा पुर्याउनु लागि, बुद्धको ज्ञान बाँड्नुको लागि चाहिँ म भिक्षु भयो भने स्वतन्त्र रूपमा मैले धर्मदेशना सुनाउनु मिल्दछ, स्वतन्त्र रूपमा मैले ध्यान साधना गर्ने अवसर पाउँदछ भनेर त्यस्तो हिसाबले चाहिँ भिक्षुको शीलको अनि प्रयत्न, भिक्षुको शीलको आशा, त्यसको लक्ष्य लिनुपर्छ अरे। त्यो पहिलो चाहिँ ढिमे भन्ने छ, दोष रहित भिक्षुको शील लिन्छु भनेर प्रार्थना गर्नु अरे पहिलो। दोस्रो चाहिँ के रहेछ भने योङजाङ रहेछ, योङजाङ्गी दोम्बा भन्छ। यो समय फेरि भिक्षु शील त लियो, म स्वयंको शरीर वचन पापको नष्ट पाप नष्ट गर्नु लागि भनेर सम्झ्यो भने त्यो पनि हिनायान परम्पराको भिक्षुको शील भएको हुनाले त्यो पनि त्यति महान होइन, त्यति अचम्भित होइन अरे। त्यस कारण कस्तो हुनु पर्यो भने म होइन सबैको लागि सम्झिनु पर्यो अरे। त्यसैले राङ चेगु याङ माइन अरे। पहिलो चाहिँ के भने यो जुनीमा सुख शान्ति आनन्द पाओस् भनेर भिक्षु शील लियो भने त्यो पनि मिलेन। म स्वयंको लागि भिक्षु शील लिएर सुख शान्ति आनन्द पाउँछु भन्ने हिसाबले भयो भने पाएन है। राङचिगुमै छेदिङमै अरे। अब तेस्रो चाहिँ के रहेछ भने अनि ताक्तु न्याम्बा अरे। ताक्तु न्याम्बाको शील भने चाहिँ कुन भने हो सबै अनि चाहिँ शील ग्रहण गर्यो, कुनै पनि खोट नभएको, अनि सबैले देख्दा आकर्षण, सबैले देख्दा वाह वाह गर्ने जस्तो, अनि त्यो देख्ने बित्तिकै उनीहरू खुसी भएर आनन्द लिने त्यस्तो शीलहरू चाहिँ म लिन्छु भनेर सम्झिनुपर्छ अरे। अनि चौथो शील चाहिँ के भने क्योन मे अरे। क्योन मे भने कुनै दोष नभएको। त्यस समयमा चाहिँ म यो भिक्षुको शील लिएर चाहिँ म देवलोकमा पुगोस्, मनुष्य लोक जुनी भयो भने राम्रो जुनी लिएर राजाको छोरा जस्तो अथवा ठुलो ठुलो गुरुको छोरा छोरीहरू जस्तो जुनी लियोस् भने त्यस्तो इच्छा आकाङ्क्षा लिएर भिक्षु शील ग्रहण गर्यो भने त अर्थहीन हुन्छ अरे। त्यो भिक्षु शील चाहिँ थोरै पुण्य त होला, तर महायान परम्पराको भिक्षुको शील नभएको हुनाले त्यो धेरै अचम्म लाग्दो, उदेक लाग्दो केही पनि होइन अरे। अनि कस्तो चाहिँ हुनु पर्यो भने म एक्लैको लागि पनि होइन, यो जुनीको लागि मात्र भने पनि होइन, समस्त जगतको प्राणीको लागि पो हो। कुनै पनि यो मनुष्य चोला र देवलोकको लोकमा पुगोस् भने त्यस्तो मनसायले भिक्षु शील लिए पनि अर्थहीन हुन्छ है भनेर। त्यस कारणले यहाँ के हो, ताक्दु धन रब्दु चुङवा भने चाहिँ लामा गर्नु पाऊँ, आनी गर्नु पाऊँ भन्नु खोजेको। त्यस समयमा त्यो माने दोष रहित अनि अब शील ग्रहण गर्ने सुवर्ण अवसर पाओस् भनेर प्रार्थना गर्नु अरे। रब्दु चुङवा स्योस्। बुझ्नुभयो होला है। छेराप कुन्दु छिबो के भन तदो धन तो छिबो छ, जहाँ जहाँ जन्म लिन्छ म भिक्षु हुन पाऊँ, भिक्षुणी हुन पाऊँ। त्यो पनि आफ्नो लागि मात्र होइन, समस्त जगत प्राणीको उद्धार गर्नुको निम्ति हो भन्ने जस्तो सोच आउनु पर्यो। त्यस पछाडि ग्यालवा कुङ्गी जेसु लोप्युर्दे साङ्बो चोब योङ्जो जोक्चे सिङ छुल्टिम चोब ढिमे योङ तब तक्दो मङ्यम क्योमे चोबर स्यो अरे। अब यो चाहिँ के हो भने म भनेको के हो भने यहाँ चाहिँ छुल्टिम भन्ने शील हो नि, शील समाधि प्रज्ञाभित्र पहिलो शीलको कुरा गरिरहेछ। शील भन्ने चाहिँ के हो, ओम अमोघ शील सम्बर सम्बर भनेर पढ्छौँ नि। हो, हामीमा केही खोट भयो भने छिटो छिटो हामीले त्यो पढ्नुपर्छ अरे। त्यो पढ्यो भने के हुन्छ भने हो अनि शील भङ्ग भएको, शील नष्ट भएको, शीलमा केही न खोट दोष आयो भने छिटो छिटो ओम अमोघ शील सम्बर सम्बर बराबर महाशील सतमा बुद्ध समता अवलम्ब भनेर त्यो जति पढ्यो अनि आफू भएको शील भङ्ग भएको पापहरू सबै नष्ट भएर जान्छ। त्यस कारणले छुल्टिम अब सोङ्क्यबको लागि निर्माण गरेको अनि मन्त्र हो त्यो, पाठ हो। त्यसो त्यो जसै गरेर यहाँ चाहिँ अब ग्यालवा कुन भनेको छ, ग्यालवा कुन भने बुद्ध, सबै बुद्ध भनेको, कुन भन्दा सबै भनेको थाम चाहिँ अनि त्यो बेला चाहिँ अनि कुन भन्छ, ग्यालवा कुन भन्छ बुद्ध सबैको अनि के अरे जेसु छैन उसको अनि शरणमा उहाँको पछि लाग्छु अरे, उहाँहरूको अनि शरणमा जान्छु भन्नु खोजेर जेसु लोप्यो देश। साङ्बो चोबा यो जो भूतकालको बुद्ध, वर्तमानको बुद्ध, भविष्यको बुद्ध सबैको अनि अब प्रति चाहिँ श्रद्धा आस्था भक्ति भाव जाग्दै म नि शील समाधि प्रज्ञाको अनि यो अभ्यास गर्छु भनेर सोच्नु अरे। ग्यालवा कुन जेसु लोप्यो दे भने चाहिँ साङ्बो चोबा यो सक्छ। अब बुद्ध शाक्यमुनि बुद्धलाई मात्रै हेर्ने हो भने उहाँले कति हजार जुनी लिएर प्राण दान दिएर पुण्य पूर्णता गर्नुभयो र उहाँ बुद्ध हुनुभयो नि। आज हामी पनि त्यो जस्तै अथवा कश्यप बुद्धले त्यस्तै दिन दुःख कष्ट यो पुरा दिन त्याग र तपस्या बलिदान गर्नुभयो होला। अनि यो कनक मुनि बुद्ध जो हामीले सेर्थुप भन्छौँ नि, उहाँले पनि त्यस्तै अब त्याग तपस्या बलिदान गर्नुभयो र पुण्य लाभ गर्दै उहाँ बुद्ध हुनुभयो। कर्पूर छन्दक बुद्ध भने चाहिँ जो खोर्बाजिक भन्छ नि, उहाँ पनि त्यस्तै होला। त्यस जस्तो बुद्ध यो संसारमा कति होला, उहाँहरूको सबैको गुण योगदान उहाँहरूको ठुलो अब हामीलाई कठिन छ नि, आशीर्वाद छ हो। त्यो जस्तो सम्झेर चाहिँ म पनि त्यो बाटोमा सत् मार्गमा म लाग्छु। अनि के गर्छु लागेर བཟང་པོ་སྤྱོད་པ་ཡོ་རྫོགས་ཅེ་ཚུལ་ཁྲིམས་སྤྱོད་པ་དྲི་མེད་ཡོངས་དག་པ་अरे यहाँ रहेछ। ཚུལ་ཁྲིམས་སྤྱོད་པ, ཚུལ་ཁྲིམས་भने चाहिँ शील हो, སྤྱོད་པ भने चाहिँ शीलको त्यहाँनिर चराइहरू चाहिँ, गेलुङको बानी व्यवहार चाहिँ, गेछुलको बानी व्यवहार चाहिँ सबै प्रतिमोक्ष शील भन्ने आठवटा शील रहेछ। यो सबै म एकाएक राम्रोसँग पालन गरेर དྲི་མེད भन्ने यहाँ छ। དྲི་མེད भन्ने के हो? दोषरहित, केही पनि त्यहाँ अब अनि उसको दोष नभएर शुद्ध चाहिँ म हुन्छु अरे। དྲི་མེད་ཡོངས་དག་པ ཟེར་ན सबै त्यहाँ समावेश भएको, རྟག་ཏུ་མ་ཉམས अरे, अनि केही पनि त्यहाँ विचलित नभएर अनि कुनै पनि बिगार नभएर རྟག་ཏུ་མ་ཉམས་སྐྱོན་མེད अरे, སྐྱོན་མེད भने दोष रहितै हो। अनि སྤྱོད་པར་ཤོག, त्यस्तो हुनु पाऊँ भनेर अघि मैले चारवटा भने नि त्यो सुसम्पन्न हुनु पाऊँ भनेर रहेछ। यो हामीले माथि न्युनेको दोमा लिने क्रममा बिहान शील ग्रहण गरिसकेपछि यो पढ्दो रहेछ होइन। ཚུལ་ཁྲིམས་ཀྱི་ཚུལ་ཁྲིམས་སྐྱོན་མེད་ཅིང་ཚུལ་ཁྲིམས་རྣམ་པར་དག་དང་ལྡན། རློམ་སེམས་མེད་པའི་ཚུལ་ཁྲིམས་པར་ཕྱིན་ཤོག་भने यो चाहिँ अब साङ्ग्येको लक्ष्य च्याम्मनको मलम रहेछ। अनि यो རྒྱལ་བ་ཀུན་གྱི་རྗེས་སུ་སློབ་གྱུར་ཏེ། བཟང་པོ་སྤྱོད་པ་ཡོངས་སུ་རྫོགས་ཤིང་, यो शब्द चाहिँ साङ्जोभित्र रहेछ। यो शब्द चाहिँ पहिला हुँदैन, कुन्तु साङ्पो अथवा बुद्धले भन्नुभएको रहेछ भनेर बुझ्नु पर्यो। यो कन्जुरको अनि पाठ रहेछ भनेर बुझ्नु पर्यो है ल। རྟག་ཏུ་མ་ཉམས་སྐྱོན་མེད་སྤྱོད་པར་ཤོག। अब यहाँ एक श्लोक पढ्छु अनि हामी अनि छुट्टी लिउँ सम्झिरहेको छु। अब चौथो चाहिँ के रहेछ भने अब हामी बुद्ध भइसकेपछि अथवा हामी संसारबाट मुक्त भइसकेपछि, हामी यहाँबाट मोक्ष हासिल भइसकेपछि, थार्पा भने पुगिसकेपछि के हुनुपर्छ, कस्तो हुनुपर्छ भने यस्तो हुनुपर्छ भनेर यो लेख्नुभएको हो। अघि गुरुले जहाँ तहीँ तपाईँहरूले राम्रो सुन्नुभयो भने गुरु जस्तै अब अस्ति पोहोर अब साङ्गे ङ्याम्बा रिम्पोछेले हातमा यसो ल्हाइ के त लुइ नजिकै पनि अब रब्जौ रिम्पोछे अस्ति के ल्हाइ के त लुइ के त, आज हामीले पनि जहिले पनि ल्हाइ के त लुइ के त पढेर अनि पढ्छौँ नि। यो किन पढेर भने भगवान् गौतम बुद्ध स्वयंले धर्मदेशना सुन्ने क्रममा उहाँको सोच अथवा उहाँको विचार चाहिँ मनासाय चाहिँ के रहेछ त भने, ओ मैले धर्मदेशना यहाँबाट पाली भाषामा, संस्कृत भाषामा, शेर्पा भाषामा, टिबेटन भाषामा, जे होस् यहाँबाट नेपाली भाषामा जेमा भने तापनि सुन्नेले चाहिँ सबै भाषामा सुनोस् भन्नु खोजेको रहेछ। भगवान् गौतम बुद्ध स्वयंले नै यो उच्चारण गर्नुहुन्थ्यो। ल्हाइ के त लुतन नजिके भनेर हातले पनि यस्तो गरेर ल्हाइ के त लुतन नजिके भनेर यसो भन्नुहुन्छ। त्यस समयमा सबै देवताको अनि के हो स्वरमा, देवताको अनि वचनमा भनेको ल्हाइ के त हो ल, बोलीमा, बोली वचन। लुइ के भनेर, लु भने के हो? नाक हो। नाकले पनि सुनोस् अरे। नाकको भाषामा पनि मैले धर्मदेशना सुनाउन सकौँ भने जस्तो। अथवा मैले यहाँ जे भने पनि नाकले पनि यो शब्द चाहिँ सुन्नोस् भनेर, बुझोस् भनेको लुइ के त। नोजिन के छैन, त्यसलाई चाहिँ यहाँ, यसलाई चाहिँ यमन्तका पनि भन्दछ। अनि यमन्तका अथवा नोजिन भने चाहिँ जो राक्षस रूपीहरू हो, हो त्यो नोजिनहरूको अनि भाषामा पनि मैले धर्मदेशना दिनु सकौँ, अथवा मैले दिएको यो भाषाले, भाषा चाहिँ यो यमन्तका अथवा यो नोजिनहरूले पनि अनि बुझ्न सकौँ भनेर छ है ल। त्यसपछि ओ यमन्तका भयो यक्ष, गन्धर्व, अनि धेरै नामहरू रहेछ नि। हो तीमध्ये एउटा यक्ष भने चाहिँ नोजिन भन्ने रहेछ। त्यसमा ढुलबुम अरे, ढुलबुम भने नै एउटा गन्धर्वै रहेछ। यो हामीले अदृश्य शक्ति, हामी मान्छे होइन, तर अदृश्य, हामीले देख्न सकिँदैन। उहाँहरू चाहिँ एउटा राक्षस रूपी अथवा अब दैविक शक्ति भएको त्यो जो प्राणीहरूलाई चाहिँ अब कोही नोजिन हो, कोही ढुलबुम हो, अनि तिनीहरूले चाहिँ अनि हामीले देख्नु सक्दैन, तर उहाँहरू छ त छ। गन्धर्वहरू पनि गन्धबाट नै उहाँ जीविका चलाउनेहरू, गन्धर्वहरूको छेउमा हामी ठिसा भन्छौँ नि, हो गन्धर्वहरू छ नि, छन त छ। जस्तै आज हाम्रै बाबुआमा मरेपछि नि हामीले सुर गर्छौँ नि, सुर गर्न सक्छ ऊ हाम्रो बाबुआमाको आत्मालाई खाएको, लाएको, पिएको खुसी हुन्छ भनेर हामीले विश्वास गर्दै सुर गर्नु कारण के हो भने ठिसा गन्धर्वहरूलाई चाहिँ चढाएको हो। त्यो जस्तै गरेर धर्मदेशना सुनाउने क्रममा सबैको भाषा बोली बुझेर अनि उहाँहरू पनि अनि यो वाक्यबाट अथवा यो मतलबबाट चाहिँ उहाँहरू त्यहाँनिर खुसी होस्, सुसम्पन्न होस् भन्नु खोजिरहेछ। ढुलबुम त मी के नाम दास। अब ल्हा भन्ने चाहिँ देउता हो, एउटा देउता हो। त्यो देउताको कति भाषा होला, त्यो पनि सबै मैले बुझोस्।
नाग भन्छौँ, नाग पनि कति भाषा छ होला, त्यो पनि मैले बुझ्न सकौँ अरे। नोचिन के भन्छ त्यो अब यक्षहरू कति अब जातपात छ होला, तिनीहरूलाई पनि मैले बुझाउन सकौँ अरे। नोचिन के टुबुम भन्ने टिसा अथवा यो गन्धर्वहरूलाई भनौँ, उहाँहरूको पनि कति थरीको होला त्यो भाषाहरू, त्यसमा पनि मैले धर्मदेशना सुनाउन सकौँ अथवा मैले यो धर्मदेशना दिएको चाहिँ तिनीहरू सबैले आफ्नो भाषामा बुझ्न सकौँ भनेर सोच विचार मनसाय चाहिँ त्यस्तो आउनुपर्छ अरे के। टुबुम तक्दाङ छन। मी के नाम त, मी भने त मानिस हो। आज मानिसलाई भने नेपाली भाषा मात्र भनेर हुन्छ त? हुँदैन। कोही डोल्पा भाषा होला, कोही अब मुगुको भाषा होला, अब कोही तामाङको भाषा होला, राई, लिम्बू, मगर, थकाली, गुरुङ इत्यादिको, अथवा अब कति थरी छ, कति थरी छ, ती सबैको भाषामा भाषा मैले बुझेर त्यही भाषामा धर्मदेशना दिन सकौँ। अर्थात् मैले आज जुन भाषामा दिए तापनि यी सबै मानिसहरूले चाहिँ आफ्नो भाषामा यो मैले भन्नु खोजेको अनि यो प्रार्थना मैले भन्नु खोजेको मतलब चाहिँ उहाँहरूले त्यहाँदेखि बुझ्न सकौँ भन्नु खोजिरहेछ। त्यो त टुबुम त मी के नाम त डो कुन डानम चाहिँ चम्पा डो कुन अरे सबै प्राणीहरूको आफ्नो बोलीचाल, आफ्नो भाषा, रीतिरिवाज अनि रहनसहनहरू छ नि, ती सबै भनेको छि चम्पा थाम्जे के जगे छु त सबैको निम्ति सबैको भाषाले बुझोस्, सबैले आफ्नो भाषाले बुझोस् भन्ने मनसायले त्यस्तो विशाल सोच विचारले मैले धर्मदेशना दिएको छु। यहाँ आउने सबैले किरा फट्याङ्ग्रादेखि लिएर अब माथि देउता असुरदेखि लिएर सबैले अनि आफ्नो भाषामा बुझ्न सकौँ, बुझाउन सकौँ भनेर चाहिँ सोच मात्र लिए पनि धेरै पुण्य लाभ, धेरै नै पुण्य वृद्धि, धेरै हामीलाई चाहिँ सुख शान्ति आनन्द आउँछ अरे। त्यस कारणले थाम्जे के त दगे छेदन दोष लै के त लु त नुचिङ के भनेपछि देव भाषामा लु भनेर नाग भाषामा, नुचिङ के भनेपछि अब यक्षको भाषामा, टुबुम भन्दा टिसा गन्धर्वको भाषामा, मी के भनेपछि सबै मानिसको भाषामा सबै प्राणीहरूको ढानम चिचम्बा आफ्नो शब्द, आफ्नो भाषा, रीतिरिवाज के के छ त्यही अनुसारले मैले चाहिँ धर्मदेशना सुनाउन सकौँ भनेर चाहिँ प्रार्थना गर्नु। अथवा बुद्ध स्वयंले यो पढेको त्यो सिको गरेर चाहिँ अनि आजसम्म भएका जति पनि गुरु गुरुआमाले पनि धर्मदेशना सुनाउने क्रममा यतिसम्म कि हामीले दोमङ मात्र पढ्ने हो भने नि, ग्यातोङमा मात्र पढ्ने हो भने नि, अथवा सोरठेली नै पढ्ने हो भने सबभन्दा अगाडि त्यो पढ्ने गुरुहरूले चाहिँ लै के त लु आज मैले दोमङ पढेको छु, ग्यातोङ पढेको छु, सोरठेली पढेको छु, त्यो पढेको चाहिँ सबैलाई उपकार होस्, सबैलाई सुख शान्ति आनन्द होस्, सबैको रक्षा होस्, सबैलाई अब योबाट चाहिँ फाइदा पुगोस्, सबैको दीर्घायु निरोगी होस्, सबैको बाधा अवरोधहरू हटोस्, सबैलाई इच्छा आकाङ्क्षा पुरा होस्, खाएको लाएको सम्मान होस्, अनि छिटोभन्दा छिटो मुक्त होस् भन्ने मनसायले लै के त लु धन्दो के टुपो त मे के त थाम्जे के त के छो धन्दो भनेर त्यहाँबाट पो दोमङहरूबाट पढ्नेहरू गर्छ। अहिले जुनै गुम्बाको लामा टाबा बाहिर होस् भित्र होस् सबैतिर पढ्ने गर्दछ भन्ने तपाईँहरू सबैले बुझ्नुहोस् भन्दै अनि आजको अनि धर्मदेशनाको कार्यक्रम यही नै विसर्जन गर्न चाहन्छु। विशेष।